हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान आइक्यू खण्ड अन्तर्गतको कम्प्लेसन, जहाँ चाहिँ तपाईले खाली ठाउँ पुरा गर्न सिक्नुहुनेछ आजको यो सेसनमा। सबैभन्दा पहिले त पाठ्यक्रमको कुरा गरौँ। यसमा चाहिँ सबैभन्दा पहिले तपाईले कम्प्लेसनको कुरा गर्नुहुन्छ भने यो खरिदारको पाठ्यक्रममा पाठ 2 मा राखिएको छ। यो विशेष गरी खरिदारको साथीहरूलाई हो, तर नासुको तयारी गर्दै हुनुहुन्छ अथवा कुनै पनि ठाउँको तपाईले तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु सबैलाई पुग्ने तरिकाले कन्सेप्टहरू राखिदिएको छु। किनभने चाहिँ मैले यो जुन टपिक छ नि, यहाँ मैले खरिदारका पास्ट इयरका मात्रै होइन, नासुका पास्ट इयरका पनि छन्, अधिकृत लेभलमा सोधिएका पास्ट इयरका क्वेसनहरू पनि छन्। साथै यदि तपाईँहरूका जुनै कुनै असहीहरू, सही असहीहरू, पुलिसहरू भयो, के के हुन्छ नि, जुनसुकै ठाउँमा सोधिएका क्वेसनहरू पनि पास्ट इयरमा सोधिएका क्वेसनहरू मैले यहाँ लिएर राखिएको छु। पास्ट इयरका क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, साथै नयाँ क्वेसनहरू जुन मैले आफैले पनि बनाएका क्वेसनहरू छन् ती क्वेसनहरू पनि तपाईँले तयारी गर्न पाउनुहुनेछ आजको यो सेसनमा। पाठ्यक्रमलाई हेरौँ। सबैभन्दा पहिले त पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने यो कम्प्लेसन भन्ने चाहिँ खरिदारको पाठ 2 मा राखिएको छ, पाठ 2 मा राखिएको छ, पाठ 2 मा राखिएको छ र पाठ 2 बाट चाहिँ तपाईँलाई दुईवटा क्वेसनहरू आउँछन्। यानि कि तपाईँलाई जुन यो कम्प्लेसन भन्ने पार्ट छ नि, कम्प्लेसन भन्ने पार्टमा खरिदारको साथीहरूलाई चाहिँ भर्बलबाट एउटा है, भर्बलबाट एउटा, नन भर्बलबाट चाहिँ एउटा क्वेसन आउँछ। जम्मा जम्मी दुईवटा क्वेसन र चारवटा क्वेसन चाहिँ तपाईँहरूलाई यहाँदेखि कभर हुन्छ है। अब खरिदारकै पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने तपाईँलाई यो जुन कम्प्लेसन भन्ने टपिक छ यो आइक्यू नभएर बुस्ट अन्तर्गत राखिदिएको छ, बेसिक अफिस स्किल टेस्ट अन्तर्गत राखिदिएको छ। र यहाँ चाहिँ हामीले आइक्यू पढ्नुपर्छ, बौद्धिक परीक्षण, र विशेष गरी यसलाई चाहिँ हामी बुस्ट भनेरै चिन्छौँ है। जहाँ चाहिँ तपाईँहरूलाई 20वटा क्वेसनहरू आउँछन् 2 मार्क्सका र 40 अङ्क तपाईँहरूको कभर हुन्छ। जहाँ चाहिँ हामी 15वटा क्वेसन एटेन्ड गरेर 30 नम्बर जति ल्याउने प्र्याक्टिस गर्नेछौँ, यानि कि त्यहाँसम्म ल्याउने तपाईँहरूको तयारी बनाउँछु भनेर मैले तपाईँहरूलाई भनेको छु। सो तपाईँहरू यो आइक्यू खण्डको कुरा गर्नुहुन्छ भने चाहिँ अब यो सावधानीका कुराहरू भयो, नोटहरू चाहिँ चोरी नगर्नु होला भनेर लेखेको छु। अनि यो शुद्धताको कुराहरू छ। यदि कुनै पनि प्रकारको गल्ती मिस्टेक्सहरू देख्नुहुन्छ भने तपाईँहरू मलाई जानकारी गराउनु होला, त्यही कुराहरू गर्छु। अब हामी कम्प्लेसनको कुरा गर्छौँ। 4 मार्क्सको तपाईँहरूलाई यहाँदेखि कभर गर्छ। अधिकृतमा तथा नासुमा चाहिँ यहाँदेखि अझै पनि बढी मार्क्सको कभर हुन्छ यो कम्प्लेसनदेखि, तर खरिदारको साथीहरूलाई चाहिँ अलिक कम छ है। यसमा तपाईँले धेरै पढेर कम क्वेसनहरू यहाँदेखि आउँछ कम्प्लेसन। र यहाँ चाहिँ तपाईँले के के पढ्नुपर्छ त सबैभन्दा पहिला त त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला तपाईँले अल्फाबेट सिरिज पढ्नुपर्छ। तपाईँले 4 प्रकारका सिरिजहरू हुन्छन्, विशेष गरी यसमा चाहिँ तपाईँले अल्फाबेट सिरिज पढ्नुपर्छ। अनि अल्फाबेट सिरिज पछाडि चाहिँ हामीले न्युमेरिकल सिरिज पढ्नुपर्छ है, न्युमेरिकल सिरिज पढ्नुपर्छ। त्यो पछाडि हामीले मिक्स सिरिज पढ्नुपर्छ, अल्फा न्युमेरिक सिरिज भन्छौँ, अल्फा र न्युमेरिक सिरिज पढ्नुपर्छ। र यसमा चाहिँ अर्को पनि छ है, कन्टिन्युअस प्याटर्न सिरिज हुन्छ है, CONTINUOUS continuous PARTERN pattern series है, SERIES continuous pattern series हुन्छ। यहाँ चाहिँ यहाँको कुरा चाहिँ म अहिले तपाईँहरूलाई गराउँदैन है, यसको चाहिँ म लास्टमा टाइम भयो भने पत्ता गराइदिन्छु, किनभने यहाँदेखि चाहिँ तपाईँहरूलाई टाइम वेस्ट गर्छ क्या, यसले धेरै टाइम किल गर्छ। त्यही भएर यो कन्टिन्युस प्याटर्न सिरिज छ, यसलाई म लास्टको अब सबै टपिकहरू सकिएपछि त्यतातिर बनाउँछु। अनि त्यो पछाडि नन भर्बल अथवा फिगर सिरिजहरू पढ्नुपर्छ। इन्सर्ट द मिसिङ क्यारेक्टर भन्ने हुन्छ, जहाँ चाहिँ तपाईँले खाली ठाउँमा वाट भएको ठाउँमा चाहिँ भर्नुपर्ने हुन्छ। यस्तो वाट गराएर चिन्ह दिएको हुन्छ, यसको ठाउँमा तपाईँले भर्नुपर्ने हुन्छ। यसमा तपाईँले म्याट्रिक्स भन्ने यसैमा पढ्नुपर्छ, नन भर्बल म्याट्रिक्स अथवा फिगर म्याट्रिक्स तपाईँले यसैमा पढ्नुपर्छ। प्याटर्न कम्प्लेसन भन्ने पढ्नुपर्छ र यति तपाईँहरूले चाहिँ पढ्नुपर्छ। यो कम्प्लेसन भन्ने जुन टपिक छ यसमा चाहिँ यति टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ। र यति टपिकहरू पढ्दाखेरि चाहिँ तपाईँहरूले यहाँदेखि 2 अङ्क कभर हुन्छ, 2 अङ्क कभर हुन्छ र तपाईँले यहाँ दुईवटा मध्ये एउटा क्वेसन तपाईँले अनिवार्य मिलाउनै पर्छ यदि तपाईँहरूलाई पास हुन मन छ भने। ओके साथीहरू, त यस्तो प्रकारको चाहिँ हाम्रो टपिक रहेको छ। अब चाहिँ हामी आजको सेसनमै जान्छौँ। सबैभन्दा पहिले आज हामी अल्फाबेट सिरिजका केही क्वेसनहरू हेर्छौँ र सबैभन्दा पहिले त म तपाईँहरूलाई अल्फाबेट सिरिजको चाहिँ के गराउँछु त कन्सेप्ट क्लियर गराउँछु है त। सबैभन्दा पहिले मैले तपाईँलाई पहिलो दिनमै भनेको थिएँ, याद छ कि छैन? पहिलो दिनको भिडियो तपाईँले मेरो हेर्नुभएको छ कि छैन? पहिलो दिन मैले तपाईँलाई चाहिँ एउटा आइक्यूको ओरिएन्टेसन क्लास बनाएको थिएँ। तपाईँहरू यही प्लेलिस्टमा गएर अथवा यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आइक्यूको मैले पहिलो दिन भनेको थिएँ, तपाईँले चाहिँ अल्फाबेटको पोजिसनहरू चाहिँ याद गर्नुपर्छ, अपोजिट पोजिसन है, अनि पोजिसन याद गर्नु पर्यो, अनि अपोजिट लेटरहरू तपाईँले याद गर्नुपर्छ भनेर भनेको थिएँ। जस्तो कि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, 1 को 1, बी को 2, सी को 3 भनेर यसरी याद गर्नु पर्यो एउटा कुरो। अर्को कुरो तपाईँले के गर्नु पर्यो, ए को उल्टो जेड, बी को उल्टो वाई, सी को उल्टो एक्स भनेर यस्तो तरिकाले तपाईँले याद गर्नु पर्यो भनेर भने। अनि अर्को तपाईँले के याद गर्नु पर्यो त, ए को अपोजिट भ्यालु 26, बी को अपोजिट भ्यालु 25, सी को अपोजिट भ्यालु 24 भनेर यस्तो तरिकाले तपाईँले याद गर्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले याद गर्नुभएको होला। सो तपाईँहरूले चाहिँ आफ्नो तरिकाले, कसैले आफ्नो तरिकाले बनाएर याद गर्नुभएको होला, कसैले मेरो तरिकाले याद गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। म तपाईँलाई चाहिँ छोटकरीमा आज फेरि एकचोटि सरर भनिदिन्छु, एकैचोटिका छिट्टो छिटो भनिदिन्छु है साथीहरू। सबैभन्दा पहिले त हामी एबिसिडीको कुरा गरौँ।
है। एबिसिडी ई को तपाईँले याद गर्नुहुन्छ। एबिसिडिई को 1 2 3 4 5, 1 2 3 4 5 तपाईँले याद गर्न सक्नुहुन्छ है। अनि ई पछाडि यापको भनेको थिएँ, याप भनेको फिक्स, फिक्स भनेको 6 है। अनि या पछाडि के भनेको थिएँ? जी भनेको थिएँ, जी भनेको G7 country भनेको थिएँ। एफजी एच भनेको के थियो? एच एट कम्प्युटर भनेको थिएँ। एच एट कम्प्युटरमा चाहिँ i9 अथवा इन्टलको 9 प्रोसेसर के अरे राखिएको छ भनेर भनेको थिएँ। जेबाट के भनेको थिएँ? जेबाट चाहिँ मैले तपाईँलाई जेबाट J10 भनेको थिएँ, 10 जेनेरेसनको के अरे 10th जेनेरेसनको कम्प्युटर भनेर भनेको थिएँ। जेलाई चाहिँ मैले जेनेरेसन भनेर भने, जेबाट सुरु गरेँ 10 जेनेरेसनको कम्प्युटर भनेर भने। के भनेको के भनेको थिएँ? केमा पनि एउटा दुईवटा जेनेरेसन, 11मा पनि दुईवटा जेनेरेसन भनेको थिएँ। के पछाडि के भन्छ? एल भयो, एल भनेको चाहिँ 12 भयो, 12 भनेको 12 तलाको घरमा लिफ्टको प्रयोग गरेर जाने भनेर भनेको थिएँ। त्यो पछाडि एल पछाडि के भनेको थिएँ? एम मैले तपाईँलाई भनेको थिएँ। एमलाई चाहिँ कसरी याद गर्ने भनेको थिएँ? एमलाई चाहिँ तपाईँले के भने, एम चाहिँ अब यो सिरिजको अन्तिम लेटर हो, त्यही भएर तपाईँले नर्मली याद हुन्छ भनेर भन्न सक्नुभयो। नर्मली याद हुन्छ। एम चाहिँ तपाईँले 13 याद गर्न सक्नुहुन्छ, किनभने यो सिरिजको 12 13 गर्दाखेरि चाहिँ अन्तिम लेटर हुन्छ। एनको 14, यो पनि तपाईँले याद गर्न सक्नुहुन्छ, 14 नोभेम्बर अथवा यसरी केही गरेर याद गर्नुहोस्। अनि त्यो पछाडि यान भयो, ओ पछाडि के भनेको थिएँ? ओ भनेको चाहिँ 15वटा के अरे मैले 15वटा सुन्तला खाएँ, 15वटा सुन्तला खाइसकेपछि मलाई बमेट भयो भनेर सम्झिनुहोस् है। 15वटा सुन्तला सम्झिनुहोस्। पी भनेको के भनेको थिएँ? पी भनेको 16 वर्षकी पुष्पा है, 16 वर्षकी पुष्पा अनि 17 वर्षको उमेरमा यिनी क्विन भइन् भनेर भनेको थिएँ। 16 वर्षकी पुष्पा 17 वर्षकी उमेरमा क्विन भइन् भनेको थिएँ। आरलाई 18 के भनेर याद गर्ने भनेको थिएँ? आरलाई 18 मैले के भनेर याद गर्ने भनेको थिएँ? R18। R18 भनेको चाहिँ के हो? के भनेको चाहिँ लोकसेवा आयोगले चाहिँ लोकसेवा दिने विद्यार्थीहरूको लागि R18 भनेर एउटा स्पेसल प्रकारको बाइक, R15 भनेर तपाईँले थाहा पाउनु भएको छ, तर लोकसेवा आयोगले तपाईँलाई के गरिदियो त? R18 भन्ने एउटा स्पेसल प्रकारको बाइक दियो लोकसेवा पढ्ने विद्यार्थीहरूको लागि भनेर याद गर्नुहोस् है। आर पछाडि के हुन्छ? S19, S19 Sita servant, 19 वर्षकी सीता सर्भेन्ट भइन् है। T20 cricket भयो, T20 cricket भयो। अनि यु भनेको के अरे U21, U21, भी कति हुन्छ? V22, W कति हुन्छ? 23। उनी 21 वर्षको हुँदा म 22 वर्षको हुन्छु र 23 वर्षको उमेरमा हामी विवाह गर्छौँ भनेर भनेको थिएँ। अनि युबिडब्लु एक्सबाट के हुन्छ? एक्सबाट के हुन्छ? एक्सबाट चाहिँ मैले तपाईँलाई भनेको थिएँ एक्सरे, 24 our x-ray. अनि वाइ भनेको चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ 25 भयो। अनि जेड भनेको चाहिँ 26, यो तपाईँले याद गर्न सक्नुहुन्छ। यस्तो तरिकाले मैले तपाईँलाई चाहिँ सर्ट सर्ट याद गर्नु होला भनेर भनेको थिएँ। त्यो पछाडि चाहिँ मैले तपाईँलाई अर्को तरिका अर्को पनि सिकाएको थिएँ। के सिकाएको थिएँ त? अपोजिट लेटर अथवा अपोजिट पोजिसन सिकाएको थिएँ। अपोजिट लेटर र अपोजिट पोजिसनलाई पनि म तपाईँलाई सर्ट सर्टै रिकल गराइदिन्छु है। यदि तपाईँले विस्तृतमा जान्न मन छ भने अगाडिको सेसन गएर हेर्नुहोस् है, नत्र किनभने तपाईँले त्यहाँदेखि तपाईँलाई 3वटा क्वेसन त अनिवार्य आउँछ, त्यही भएर तपाईँले अगाडिको सेसन हेर्नुभएको छैन भने गएर हेर्नुहोस्। आज जस्ट मैले तपाईँलाई छोटकरीमा बुझाउन मात्रै खोजेको छु। सबैभन्दा पहिला त ए टु जेड, ए को जेड हुन्छ। ए को जेड भनेको चाहिँ ए टु जेड सपिङ मलमा है, ए टु जेड सपिङ मलमा। अनि के अरे बियुवाई बाई गर्नको लागि है, बियुवाई बाई गर्नको लागि। अनि सिएक्सको हुन्छ, सिएक्स भनेको चाहिँ 110 रुपियाँ लगेर सिएक्स पछाडि के हुन्छ? सिएक्स लगेर हामी सपिङ मलमा गयौँ। सपिङ मलमा गइसकेपछि डिओडब्लुएन के डिओडब्लुएन डाउन फ्लोरमा गयौँ, डीको डब्लु है, तलामा तल्लो तलामा गयौँ, तल्लो तलामा गयौँ, तल्लो तलामा गएर सपिङ गर्दा गर्दै इभिनिङ भइहाल्यो है, इभिनिङ भइहाल्यो है, इभिनिङ मतलब इभिनिङ भयो, इभिइएनआइएनजी इभिनिङ भइहाल्यो भन्ने मैले तपाईँलाई इभी पछाडि ई पछाडि के हुन्छ? एफ के अरे इभी 4 इभी इभिनिङ भइसक्यो। इभिनिङ भइसकेपछि तपाईँहरू गेटमा जानुभयो। गेटमा के अरे इभी भइसकेपछि चाहिँ साँझको 4 बजे अथवा इभिनिङ भइसक्यो। अथवा गेटमा जाँदाखेरि चाहिँ तपाईँले के गर्नुभएको रहेछ त? गार्डले चाहिँ एफओयुआर चारवटा ताल है, तालहरू, चारवटा तालहरू, चारवटा तालहरू लगाउँदै रहेछ है, चारवटा तालहरू लगाउँदै रहेछ। कसले लगाउँदै रहेछ त? के अरे गेट पालेले। कहाँ लगाउँदैछ? गेटमा है, एसटियु गेटमा चाहिँ चारवटा ताल लगाउँदै रहेछ है, गेटमा चारवटा ताल लगाउँदै रहेछ भनेर भनेको थिएँ। जिटी पनि भने मैले। त्यो पछाडि जिएफजी एचबाट के छ? यो के को लागि? तपाईँले सोध्नुभयो, मनमा डाउट लाग्यो किन यति धेरै ताल चारवटा लगाउँदैछन् भनेर। त्यो पछाडि गार्डले जवाब दियो, यो चाहिँ हाइली सेक्युरिटी गर्नको लागि, हाइली सेक्योर होस् भनेर चाहिँ सेक्युरिटीको लागि ताल लगाउनु पर्छ भनेर भन्यो। अनि हाइली सेक्युरिटी पछाडि तपाईँ के अरे त्यो पछाडि सोध्नुभयो यो हाइली सेक्युरिटी बनाउन हुन्छ भनेर तपाईँलाई कसले भन्यो भनेपछि यो भन्न चाहिँ कसैले भनेको होइन, यो चाहिँ हाम्रो इन्टरनल रुल हो भनेर भने, यो चाहिँ इन्टरनल रुल हो भनेर भने। अब इन्टरनल रुल हो भनेर तपाईँले बुझ्नुभयो। त्यो पछाडि तपाईँले गेट पालेलाई खोल्न आग्रह गराउनु भयो है, गेटमा ताल लगाउँदा यो ताल खोलिदिनु म घर जान्छु भनेर भन्नुभयो। अब ताल खोल्न मिल्दैन, तपाईँ चाहिँ हाम्रो म्यानेजरलाई भेट्नुहोस् भने, म्यानेजर ज्याक एन्ड क्विनलाई भेट्नुहोस् भनेर भन्यो। ज्याक एन्ड क्विनलाई भेट्नुहोस् भन्यो। त्यहाँ ज्याक एन्ड क्विनलाई भेट्न तपाईँ जानुभयो। ज्याक एन्ड क्विन नभएर त्यहाँ त को रहेछन्, ज्याक एन्ड क्विन रहेछन् है। ज्याक एन्ड क्विन पछाडि को भयो त? त्यो पछाडि के भयो? ज्याक एन्ड क्विनमा ज्याक एन्ड क्विन हुने गएर किप पर्मिसन लिएर आउनुहोस् भन्यो। किप पर्मिसन, किप पर्मिसन भनेर लिएर आउनुहोस् भनेर भन्यो गेट पालेले तपाईँहरूलाई। अनि तपाईँहरू चाहिँ गेट तिनलाई भेट्न जानुभयो। तिनलाई भेट्न जाँदाखेरि चाहिँ त्यहाँ त लाइन के अरे ज्याक एन्ड क्विन नभएर लाइन एन्ड मङ्की रहेछन्। LION lion and monkey है, MONKEY lion and monkey रहेछन् भनेर तपाईँले यस्तो तरिकाले चाहिँ यो कथा बनाएर तपाईँले यिनका अपोजिट भ्यालुहरू पनि याद गर्न सक्नुहुन्छ भनेर पनि मैले तपाईँलाई भनेको थिएँ। साथै मैले तपाईँलाई अर्को पनि भनेको थिएँ। अर्को के भनेको थिएँ त, सजिलै तपाईँले याद गर्नुहुन्छ भने चाहिँ ए टु जेड भइहाल्छ, याद गरिहाल्नुहुन्छ है। डिओ के अरे इभी भनेर याद गर्नुहोस् है, FUR4 भनेर GT20 cricket भनेर याद गर्नुहोस् भनेको थिएँ। आइआर भनेको चाहिँ इन्टर्न के अरे आइआर भनेको इन्फ्रारेड रेडिएसन भनेर याद गर्नुहोस्। अनि के अरे केपी भनेर केपी ओली याद गर्नुहोस् भनेर यस्तो तरिकाले तपाईँले छुट्टा छुट्टै कुनै कुनै बनाएर याद गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ। सो यस्तो तरिकाले तपाईँले याद गर्नुहोला भनेर चाहिँ मैले भनेको थिएँ र तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँले याद गर्नुभएको होला। यदि याद गर्नुभएको छैन भने यो भिडियो रोक्नुहोस्, अहिले गएर याद गर्न लाग्नुहोस् अनि याद गरिसकेपछि यहाँ आउनुहोला, किनभने हाम्रा म्याक्सिमम क्वेसनहरू यही भित्रबाट रहेका छन्। ओके साथीहरू, सो अब चाहिँ अगाडि बढौँ हामी। म पानी खान्छु अनि अगाडि बढ्छौँ है त। सबैभन्दा पहिले त तपाईँले अब यसमा केही कुरा ध्यान दिनुपर्छ। अल्फाबेट सिरिजको कुराहरू गर्दाखेरि चाहिँ केही पोजिसनहरू केही याद गर्नुपर्छ, तपाईँले केही तरिकाहरू याद गर्नुपर्छ है। अब तपाईँले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ कुनै कुनै नजिक नजिक छन् भने है, अल्फाबेटहरू नजिक नजिकका छन् भने प्लस अथवा माइनस हुनसक्छ, प्लस अथवा माइनस हुनसक्छ है। यदि टाढा छन् भने के हुनसक्छ? यदि तपाईँलाई अल्फाबेट टाढा टाढा छन् भने चाहिँ ठुलो सङ्ख्यामा प्लस माइनस पनि हुनसक्छ अथवा इन्टु पनि हुनसक्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि यस्ता यस्ता सानतिना कुराहरू छन्, जस्तो कि अब यो मास कतिको मास कतिको बढेको छ, अनि अपोजिट लेटर छ कि छैन है। यदि मास ठुलो छ भने, यदि टाढा छन् भने अथवा के अरे अक्षरहरू जस्तो कि एउटा ए भयो एउटा जेड भयो, ल ए जेड भनेको त अपोजिट लेटर भयो नि त। हो यस्तो तरिकाले तपाईँले यस्ता यस्ता कन्सेप्टहरू हुन्छन्, सानतिना कन्सेप्टहरू हुन्छन्, धेरै ठुला कन्सेप्टहरू हुँदैनन्। यी कन्सेप्टहरू तपाईँले याद गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओके साथीहरू, अनि अर्को कुरा चाहिँ तपाईँले सजिलो तरिका अर्को एउटा कुरा याद गर्दाखेरि चाहिँ यो सिरिजमा चाहिँ जस्तो कि तपाईँलाई यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो अनि यो पोइन्ट भयो। अब यसमा चाहिँ तपाईँले धेरै जसो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त, ट्रायल गर्न सक्नुहुन्छ है। ट्रायल गर्न सक्नुहुन्छ। ट्रायल गर्दाखेरि चाहिँ यहाँनिर कि त प्लसको हुन्छ कि त माइनसको हुनसक्छ, प्लस अथवा माइनसको हुनसक्छ। यदि तपाईँहरूले यहाँनिर प्लस प्लस त भएको छ, माइनस माइनस त भएको छ, तर कुनै पनि एउटा फिक्स प्याटर्न तपाईँले फेला पार्नु भएन भने अब यिनी जुन भ्यालु आएका छन् नि, यिनलाई पनि तपाईँले एकचोटि फेरि पनि प्लस तथा माइनस गर्नुहोस् त, यिनलाई पनि प्लस तथा माइनस गर्नु होला। त्यो दोस्रो अथवा तेस्रो स्टेपमा चाहिँ केही न केही पोजिसनहरू आउँछ कि अहिले म तपाईँलाई हिसाब गर्दाखेरि पनि सिकाउँछु। सो त्यस्तो तरिकाले चाहिँ हुनसक्छ। अनि कहिले कसो चाहिँ तपाईँलाई कुनै वर्डसँग सम्बन्धित कुराहरू आउन सक्छ है। यसमा चाहिँ अब अल्फाबेट सिरिज भए तापनि वर्डसँग सम्बन्धित कुराहरू आउन सक्छ, त्यो कुरा पनि तपाईँले याद गर्नुहोला। अब म क्वेसन आन्सरै प्र्याक्टिस गराउँछु है, तपाईँहरू फटाफट एन्सरहरू दिनुपर्छ है। कमेन्टमा गएर तपाईँहरू फटाफट आन्सरहरू दिनु होला है साथीहरू। ओके, अब चाहिँ म अगाडि जान्छु र यहाँ मैले जुन कुन कुरा भने यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस् है। मैले तपाईँलाई सजिलो तरिका भनिदिएको छु है, यो कुरा तपाईँले याद गर्नुहोला। अब अल्फाबेट सिरिजमा चाहिँ तपाईँलाई कस्ता खालका क्वेसनहरू आउँछन् त है, अल्फाबेट सिरिजमा तपाईँलाई कस्ता खालका क्वेसनहरू आउँछन् त? सबैभन्दा पहिले त सिङ्गल अल्फाबेटहरू हुन्छन्, जस्तो कि ACDE भनेर है। ए भयो, A plus C, C plus E, C plus E plus G भयो। अब यसमा के हुनसक्छ, यसमा के हुनसक्छ त? ए प्लस सी कति छ? ABCDEFGHI हुनसक्छ। यस्तो तरिकाले तपाईँलाई सिङ्गल अल्फाबेट हुनसक्छ। अनि डबल अल्फाबेट हुनसक्छ, ABC पछाडि डी होला, अनि IJKL होला, DL हुन्छ यो पछाडि। यस्तो तरिकाले डबल अल्फाबेट हुन्छ। त्यस्तै गरी ट्रिपल अल्फाबेट हुन्छ, अनि त्यस्तै गरी चाहिँ मल्टी अल्फाबेट सिरिजहरू हुनसक्छ। ए यहाँनिर एउटा ग्याप छ, जस्तो कि हेर्नुहोस् त, यहाँनिर ए छ, बी छुटेर सिडी भएको छ, अनि EF छुटेर GHI भएको छ, अनि आई पछाडि चाहिँ GHI JKL छुट्छ। अब JKL छुट्छ, यसमा JKL छुट्छ, अनि MNOP हुनसक्छ, MNOP।
हुनसक्छ। अब MNOP पछाडि के छुट्छ? अब यो पछाडि के हुन्छ? MNOP छुट्छ, QRST छुट्न सक्छ, अनि UVWXY भनेर चाहिँ यस्तो तरिकाले चाहिँ तपाईँको यो सिरिज बन्छ। यस्ता तीन प्रकारका चाहिँ डिफ्रेन्ट काइन्ड अफ क्वेसनहरू चाहिँ तपाईँलाई यहाँदेखि आइरहेका हुन्छन्। अनि यसमा अर्को महत्त्वपूर्ण भनेको चाहिँ के छ? कन्टिन्युस प्याटर्न सिरिज पनि आउँछ है। CONTINUOUS continuous PATERN pattern SERIES continuous pattern series, जस्तो कि A AB ABC अनि यस्तै डट डट गरेर 50 नम्बरमा कुन पर्छ, 50औँ लेटर कुन हुन्छ भनेर तपाईँलाई यस्तो तरिकाले क्वेसन सोधिन सक्छ। यस्तो तरिकाको क्वेसन चाहिँ अब म अहिले तपाईँहरूलाई सिकाउँदैन यो कन्टिन्युस प्याटर्न सिरिज, यो चाहिँ तपाईँलाई म लास्टमा सिकाउँछु है। अहिले चाहिँ म तपाईँलाई अन्य कुराहरू भन्छु। अनि अर्को पनि तपाईँहरूलाई आउन सक्छ, जस्तो कि अर्को कस्तो आउँछ भन्दाखेरि चाहिँ तपाईँलाई कुनै फिक्स प्रकारका नम्बरहरू अथवा कुनै फिक्स प्रकारका चिजहरू, जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु। उदाहरण के दिन्छु भन्दाखेरि चाहिँ पहिलो 5 महिनाका नाम ल। ल यस्तो भयो भने तपाईँले के लेख्नुहुन्छ ल? यस्तो तपाईँलाई कहिले कसो दियो भने के लेख्नुहुन्छ ल? JFMAM लेखेको छ। यस्तो दियो भने तपाईँले के एन्सर लेख्नुहुन्छ त? यहाँ त कुनै पनि प्रकारको प्याटर्न भेटिन्न। अब यो भनेको के हो त? यो भनेको अङ्ग्रेजी महिनाका नामहरू हुन्, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे। अब यहाँनिर के हुने भयो त? अब यहाँनिर जुन हुने भयो। हो, यस्तो तरिकाले पनि क्वेसन सोधिन सक्छ। कहिले सूर्यका रङहरू, कहिले हप्ताका 7 बारहरू, कहिले 1 2 3 लाई पनि सोधिन सक्छ, कहिले I I I I I I गरेर रोमन सङ्ख्याहरू सोधिन सक्छ। Different type of क्वेसनहरू हुन्छ। त्यो कुरा तपाईँले याद गर्नु होला है साथीहरू। ओके साथीहरू, त्यस्तै गर्दा तपाईँलाई अर्को पनि सोधिन सक्छ, जस्तो कि के सोधिन सक्छ? यान सोधिन सक्छ। जस्तो कि म तपाईँलाई एउटा यहाँनिर क्वेसन दिन्छु ल, यान है, एन एम सी एम अनि के नै ल ल यहाँनिर ल मानव सपोज यो ल यहाँनिर मैले तपाईँलाई भनिदिएँ यहाँनिर एन्सर के हुन्छ ल, यो के हो त? यो आन्सर के हुनसक्छ भन्नुहोस् त ल। यसको आन्सर यो चाहिँ तपाईँले कमेन्टमा के लेख्नुहोस् भन्दाखेरि के अरे EGCONCEPT लेख्नुहोस्, अनि यस्तो डट डट गराएर यहाँनिर एउटा कन्सेप्ट, यो यसमा के कन्सेप्ट हुनसक्छ भन्नुहोस् त। NMCMK भनेपछि तपाईँले यसमा यो के यहाँनिर आउनुको कारण के हुनसक्छ, यसको एन्सर दिनुहोस् त। यसमा चाहिँ के हुन्छ ल म भनिदिन्छु। यो भनेको न्यानोमिटर, यो भनेको मिलिमिटर, यो भनेको सेन्टिमिटर, यो भनेको मिटर, यो भनेको किलोमिटर हो। यस्तो तरिकाले तपाईँलाई जहाँबाट जस्तो तरिकाले पनि सोधिन सक्छ कि साथीहरू। यहाँबाट यही क्वेसन आउँछ, यस्तो तरिकाले आउँछ भन्ने छैन। सो सिरिज भनेको तपाईँलाई फसाउन सक्ने ठाउँहरू एकदमै धेरै हुन्छन् साथीहरू। सो तपाईँहरू चाहिँ अब 100% चाहिँ ग्यारेन्टी नलिनुहोस्, तर यसमा चाहिँ एटलिस्ट तपाईँले एउटा क्वेसन चाहिँ तपाईँले मिलाउने क्यापेसिटी चाहिँ तपाईँहरूसँग हुनुपर्छ। अब चाहिँ हामी ढिलो नगरी आजको पहिलो टपिकमा जान्छौँ। हाम्रो रहेको छ अल्फाबेट सिरिज। आज हामी अल्फाबेट सिरिजको बारेमा कुरा गर्छौँ। भोलिको सेसनमा हामी नम्बर सिरिजको बारेमा हेर्छौँ, नम्बर सिरिजको बारेमा, नन भर्बल सिरिजको बारेमा, अनि अर्को के रहेको छ त? अर्को भनेको त इन्सर्ट द मिसिङ क्यारेक्टर। लगभग यी तीनवटा टपिकहरू हामी भोलि हेर्छौँ। पर्सिको सेसनमा चाहिँ हामी म्याट्रिक्स र सिरिज कम्प्लेसनको बारेमा हामी हेर्छौँ है त। सबैभन्दा पहिले त अब हामी आजको क्वेसनमै जान्छौँ ल। यहाँ फर्स्ट क्वेसन छ, यहाँ फर्स्ट क्वेसन दिएको छ, हेर्नुहोस् त। यहाँ पहिलो क्वेसन दिएको छ। यो पहिलो क्वेसनमा के हुन्छ होला आन्सर कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस्, आन्सर कमेन्ट गर्नुहोस्। एकको आन्सर यति भनेर तपाईँले कमेन्ट गर्नुहोस् है साथीहरू। एकको आन्सर यति हुन्छ भनेर कमेन्ट गर्नु पर्यो साथीहरू है। तपाईँहरूले एकको आन्सर यति हुन्छ भनेर तपाईँले कमेन्ट गर्नु पर्यो। एकैछिन वेट गर्नुहोस् है साथीहरू, म अनि यहाँनिर म पनि मिलाइहाल्छु अनि सजिलो हुन्छ। ल लेख्नुहोस् त, लेख्नुहोस् कमेन्टमा फटाफट एकको एन्सर कति हुन्छ लेख्नुहोस्। ल म हेरिदिन्छु। अब सबैभन्दा पहिला त तपाईँले यिनको पोजिसन भ्यालु थाहा पाउने हो भने तपाईँलाई सजिलो हुन्छ, अदरवाइज यत्तिकै पनि हेर्न सक्नुहुन्छ। एकको पोजिसन भ्यालु के हो? एकको पोजिसन भ्यालु एक हो है। म यहाँनिर कलर चेन्ज गर्छु कालो कलमले, किनभने यहाँ रातोमा रातो लेख्दाखेरि अलि नबुझेला। ए को के हुन्छ? एक हुन्छ। ई को 5 हुन्छ। आईको कति हुन्छ? I9 processor है। एमको कति हुन्छ? एमको 13 हुन्छ। अनि क्यूको कति हुन्छ?
कति वर्षको उमेरमा? 17 वर्षको उमेरमा उनी क्विन भएकी थिइन् भनेर भन्नुभयो। अब नर्मल तपाईँले यहाँ क्वेसनहरू हेर्नुभयो, ठ्याक्क पोजिसन भ्यालु हेर्नुभयो हो। मैले तपाईँले जस्तो तरिकाले पोजिसन भ्यालुहरू लेखेँ नि त्यस्तो तरिकाले तपाईँले पोजिसन भ्यालु लेख्ने तपाईँहरूको क्यापेसिटी हुनुपर्छ है। यो मैले पनि तपाईँलाई पढाउँदा पढाउँदै याद गरेको हो, मैले पहिलादेखि घोकेको थिएन। म कसम खाएर भन्न सक्छु मैले पहिले घोकेको थिएन साथीहरू, मैले तपाईँलाई पढाउनुको लागि मात्रै घोकेको हो। अब यो पछाडि के हुनसक्छ त? अब यहाँनिर क्वेसन के हुनसक्छ? ल तपाईँहरूको कमेन्ट हेर्नुहोस् त, म हेर्छु। अब यिनीहरूको म फरक हेर्छु। सबैभन्दा पहिला त यिनीहरूको कसरी बढिरहेको छ त हेर्नुहोस्। 1देखि 5 प्लस 4 भएको छ, अनि 5देखि 9 कति भएको छ? प्लस 4 भएको छ। यहाँ पनि प्लस 4 भएको छ। 9देखि 13, 13देखि 17 पनि प्लस 4 भएको छ। अब प्लस 4 गरौँ, 17 18 19 20 21 भनेपछि 21मा कति हुन्छ? उनी 21 वर्षको हुँदा म 22 वर्षको हुन्छु भनेर भनेको थिएँ। उनी 21 भनेपछि question number C is correct answer. ल हो, यस्तो तरिकाले तपाईँले एन्सरहरू गर्नुपर्छ, हिसाबहरू तपाईँले यस्तो तरिकाले गर्नुपर्छ साथीहरू है। तपाईँले टाइम वेस्ट कति पनि गर्नु हुँदैन है। तपाईँले एटलिस्ट यो 30 सेकेन्डमा एउटा हिसाब गरिसकेको हुनुपर्छ साथीहरू है। एउटा क्वेसनको हल गर्नलाई तपाईँले जस्ट 30 सेकेन्ड टाइम हुन्छ है। 15 सेकेन्ड तपाईँलाई गोलो घेरा लगाउन लाग्छ, 30 सेकेन्डमा तपाईँले गरिसक्नुपर्छ, किनभने तपाईँले चाहिँ 50वटा क्वेसनको लागि 45 मिनट टाइम हुन्छ। भनेपछि एउटा क्वेसनको लागि 1 मिनट पनि टाइम हुँदैन साथीहरू है, ध्यान दिनु होला। 30 सेकेन्ड कम्तीमा तपाईँले चाहिँ हल गरिसकेको हुनुपर्छ, त्योभन्दा बढी तपाईँले टाइम दिन मिल्दैन साथीहरू। सो यस्तो तरिकाले गर्नु होला। ल अर्को क्वेसन छ हेर्नुहोस् त, अर्को क्वेसन हेर्नुहोस् त साथीहरू, अर्को क्वेसन हेर्नुहोस् ल, फटाफट गर्नुहोस् त। बी नम्बरको के हुनसक्छ? बी नम्बरको आन्सर के हुनसक्छ? ल दुई नम्बरको आन्सर के हुनसक्छ? दुई नम्बरको आन्सर के हुनसक्छ? यहाँनिर तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर दुईवटा खाली छन् है, यहाँनिर दुईवटा क्वेसन सोधेको छ, दुईवटा मिलाउनु पर्छ तपाईँहरूले। यसको आन्सर के हुनसक्छ? ल गर्नुहोस् त, म गर्छु अब। ल तपाईँहरूले गरिसक्नुभयो होला, कमेन्ट मैले अहिले हेर्न मिल्दैन, सो त्यही भएर हो, पछि म कमेन्ट हेर्न मिल्ने बनाउँछु केही समयमा। अहिले चाहिँ मैले तपाईँले के कमेन्ट लेख्नु भएको छ त्यो हेर्न मिल्दैन है साथीहरू। तपाईँले कमेन्ट गरिसकेपछि म पछि चाहिँ यो भिडियो सकिसकेपछि चाहिँ हेर्छु फेरि तपाईँहरूको कमेन्ट, कति साथीहरू एक्टिभ हुनुहुन्छ, कसले एक्टिभ भएर काम गर्नुभएको छ त्यसको त्यहाँहरूको चाहिँ म हेरिदिन्छु। सबैभन्दा पहिला तपाईँले कुरा गर्नुहुन्छ ए को कति हुन्छ? ए को भ्यालु प्लेस भ्यालु 1 भयो, सीको कति हुन्छ? 3 भयो, जी 7 कन्ट्री, एम 13 भयो। अब यिनीहरूको डिफ्रेन्स हेर्नुहोस् त, डिफ्रेन्स हेर्नुहोस् त कति छ? प्लस 2 भएको छ, प्लस 2 भएको छ, 3 4 3 7 प्लस 4 भएको छ, अनि 7 6 13 हुन्छ, 7 6 13 प्लस 6 भएको छ। भनेपछि अब कति हुने भयो त? अब कति हुने भयो त? अब प्लस 8 हुने भयो, 2 4 6 8 हुने भयो, प्लस 8, 13 प्लस 8 कति हुन्छ? 12 प्लस 8 20 21 हुन्छ। भनेपछि यु एउटा हुने भयो, एउटा यु हुने भयो, यु यहाँ मात्रै छ, त्यसै कारणले गर्दा यु यहाँ मात्रै छ, त्यसै कारणले गर्दा आन्सर यो भइहाल्यो। ल यति गर्दा भइहाल्यो है। सो तपाईँले यस्तो तरिकाले प्लेस भ्यालु याद गर्नुभएको छ भने तपाईँलाई धेरै नै इजी हुन्छ साथीहरू। जस्तो कि मैले के गरेँ, ए बराबर 1 भयो, बी सी बराबर 3 भयो, जी बराबर 7 भयो, एम बराबर 13 भयो। यिनीमा चाहिँ 2 4 6 8 2 4 6 तरिकाले बढेको छ, 2 4 6 बढेको छ भने 2 4 6 8 हुने भयो पक्कै पनि होला। अब 2 4 6 8 छ भने चाहिँ 2 4 6 8 छ भने चाहिँ अब 8 भने 13 प्लस 8 कति हुन्छ? 21 हुन्छ, 21मा यु हुन्छ, यु भनेको चाहिँ यो भयो। हो, यस्तो तरिकाले तपाईँले गर्नुभयो भने धेरै नै छिटो हुन्छ साथीहरू तपाईँहरूलाई। ओके साथीहरू, म अर्को क्वेसनमा जान्छु। ल यो क्वेसन गर्नुहोस् त साथीहरू। ल अब यो क्वेसन मिलाउनुहोस् 30 सेकेन्ड, ल जस्ट 30 सेकेन्डमा, जस्ट 30 सेकेन्डमा। तपाईँहरूलाई म यहाँनिर टाइमर थियो भने टाइमरै पनि लगाइदिन्थेँ। ल अबदेखि चाहिँ म तपाईँहरूको टाइमर हेर्छु है, तपाईँले त्यो टाइमभित्र कमेन्ट गर्न सक्नु पऱ्यो है साथीहरू, त्यो टाइमभित्र तपाईँले कमेन्ट गर्न सक्नुपर्छ। ल भयो, टाइम अप है, टाइम अप। अब हेर्नुहोस् तपाईँहरूले, अब यहाँनिर तपाईँ सरासर हेर्नुपर्छ। सरासर के हेर्नु पर्यो त? ए को 1 हुन्छ, ई को कति हुन्छ? ए को 1 हुन्छ, ई को 5 हुन्छ, आई को कति हुन्छ? यो आई को आई होइन, यो आई नै हो, आई 9 हुन्छ, आई को 9 हुन्छ, यामको कति हुन्छ त? यामको 13 हुन्छ। भनेपछि कति भयो? प्लस 4 प्लस 4 प्लस 4 प्लस 4 भनेपछि कति हुन्छ? 13 प्लस 4 कति हुन्छ? 4 3 7 17 हुने भयो। 17मा के हुन्छ त? 17मा भनेको चाहिँ क्विन हुन्छ। 17 वर्षको उमेरमा पुष्पा क्विन बन्छिन् भनेर भनेको थिएँ है, 17 हुन्छ। भनेपछि Q is the correct answer, A is the correct answer. Okay साथीहरू, सो अब म तपाईँहरू जान्छु 4 नम्बरमा। अर्को कुरा छ, अब यो क्वेसन एकदमै धेरै महत्त्वपूर्ण छ। ल स्टार्ट टाइम, ल ल गरिसक्नुहोस्, ल गरिसक्नुहोस् है, छिटो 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 फटाफट। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। के होला ल आइडिया लगाउनुहोस् त, यसो आइडिया लगाउनुहोस् त, के हुनसक्छ यसमा, यसमा के हुनसक्छ आइडिया लगाउनुहोस्। ल आन्सर, आन्सर के हुनसक्छ कमेन्ट गर्नुभयो?
के हुनसक्छ आन्सर? कमेन्ट गर्नुभयो साथीहरू? ल म हेरिदिन्छु है। ए भनेको चाहिँ कति हुन्छ? ए भनेको 1 भयो, सी भनेको 3 भयो, या भनेको कति 6 भयो, 6 फिक्स, अनि डट डट भयो, अनि यहाँनिर वाट भयो। अब ए यहाँनिर टाइपिङ मिस्टेक भएको हो कि साथीहरू? यहाँनिर जुन क्वेसन मैले तपाईँलाई दिन खोजेको थिएँ त्यो क्वेसन मलाई जहाँसम्म लाग्छ यो जुन क्वेसन मैले तपाईँलाई दिन खोजेको थिएँ त्यो क्वेसन भएन कि जस्तो लाग्यो है। अब यसमा हेरौँ त, अब नर्मली यो क्वेसन बिग्रिएको छ मलाई जहाँसम्म लाग्छ है, किनभने मैले जुन क्वेसन तपाईँलाई दिन खोजेको त्यो क्वेसन यहाँनिर टाइपिङ मिस्टेक भयो कि कसो साथीहरू? ल त्यही पनि हेरौँ है त, तै पनि हेरौँ के छ ल क्वेसन हेरौँ ल, सल्भ गर्ने कोसिस गरौँ। ओ भनेको कति भयो त? ओ भनेको हाम्रो सिधै कति भयो? 15 भयो। ओ भनेको 15 भयो। ल के छ त यहाँनिर? एकबाट 3 कति गएको छ? प्लस 2 भएको छ, प्लस 3 भएको छ, प्लस 3 भएको छ। अनि यहाँनिर कति होला ल? यहाँनिर कति होला? अब यो क्वेसन मिस्टेक छ, तर पनि अब मैले मिस्टेक भएर भयो त यहाँनिर कतैबाट आन्सर आउँछ कि त मैले नै तपाईँलाई कन्सेप्ट नबुझेको हो कि है, कि मैले नै कन्सेप्ट नबुझेको पनि त हुनसक्छ साथीहरू, हो कि होइन भन्नुहोस् त ल? मैले नै गलत गरेको पनि त हुनसक्छ नि, कि कसो हुनसक्छ? हो, क्वेसन गलत छैन यो खासमा, मैले तपाईँलाई कन्सेप्ट भेटाइसकेँ। सबैभन्दा पहिले यहाँनिर कति छ हेर्नुहोस्, ए भनेको कति छ? ए भनेको 1, सी भनेको 3, अनि या भनेको कति छ? या भनेको कति छ? या भनेको 6। अब यहाँनिर डट डट एउटा भ्यालु हुन्छ, अनि यहाँनिर ओ भनेको कति छ? 15 छ। ल अब तपाईँले हेर्नुहुन्छ भने यहाँनिर कतिको अन्तर कति छ? 2 को अन्तर छ। यहाँदेखि अन्तर कति छ? 3 को अन्तर छ। अब यहाँनिर के हुनु पर्यो? यहाँनिर कति हुनु पर्यो त? 2 प्लस 3 भयो कि त प्लस 4 हुनु पर्यो है, कि त प्लस 4 हुनु पर्यो, कि त प्लस 5 हुनु पर्यो। प्लस 4 किन हुनु पर्यो? किनभने 2 3 4 5 कन्टिन्यू जान्छ। प्लस 5 किन हुनु पर्यो? किनभने प्लस 5 अब यहाँनिर 2 3 5 7 11 13 17 19 भनेपछि यो प्राइम नम्बर हुन्छ है। अब हेर्नुहुन्छ भने 15मा अब यहाँनिर हामीले चाहिँ पहिला चाहिँ प्लस 5 राखेर हेर्छौँ। अब 5 राखेर पहिला प्लस 4 5 भएको गरौँ है, पहिला प्लस 4 राखौँ हामी यहाँनिर, 4 राखौँ, 6 4 10 हुन्छ। 10 भनेको कति हो त? जे के अरे 10th जेनेरेसनको कम्प्युटर भनेको थियो होइन, जे 10। अब यहाँनिर हामी जे राखौँ त, जे राख्दाखेरि 10 हुन्छ। अब 10बाट 15 कति गयो त? 10बाट 15 जाँदाखेरि चाहिँ यहाँनिर प्लस 5 भयो है। 10बाट यहाँनिर जाँदाखेरि कति भयो? प्लस 15 5 भयो, ठिक छ। भनेपछि यो रुजु भयो। जे अप्सनमा छ, अप्सनमा छ भनेपछि जे करेक्ट भइहाल्यो है त। कति भयो? 2 1 3 6 10, 3 प्लस 2 प्लस 4 भयो। 4 भनेपछि 3 2 3 4 भनेपछि अनि 4 प्लस 5 हुन्छ, प्लस 5 भयो, प्लस 5 भयो, ठिक छ। यो कुराहरू भइहाल्यो है, यो 15 मिलिहाल्यो, ठिक छ, यति भयो। भनेपछि यसको आन्सर कति हुने भयो त? यसको आन्सर हाम्रो हुने भयो जे the correct answer हुने भयो है त। सो यो कुरा तपाईँले ध्यान दिनु पर्यो। मिलिगयो, अब एन्सर मिलिगयो, योभन्दा बढी हामी हेर्दै हेर्दैनौँ। अब हामी अगाडि बढौँ ल। 4 नम्बरको क्वेसन हेरौँ। अब 5 नम्बरको क्वेसन हामी हेरौँ त। 5 नम्बरको के छ एकचोटि सर पढ्नुहोस् त साथीहरू, ल हल गर्नुहोस् ल। टाइमर स्टार्ट भइसक्यो, टाइमर स्टार्ट भइसक्यो, टाइमर स्टार्ट भइसक्यो, टाइमर स्टार्ट भइसक्यो साथीहरू। हामीले 20वटा क्वेसन हल गर्नुपर्ने छ आज, छिटो गर्नुहोस् है, छिटो गर्नुहोस्, छिटो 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 गर्नुहोस्, टाइमर स्टार्ट भइसक्यो। ओके, सो अब तपाईँहरूको हेरौँ म, तपाईँहरूको अब म हेर्छु। यो क्वेसन म हेरिदिन्छु, तपाईँले मिलेको छ कि छैन कमेन्ट गर्नु होला है। मैले यतिवटा मिलाएँ भनेर कमेन्ट गर्नुहोस् लास्टमा। ए को कति हुन्छ? ए को 1 हुन्छ, ध्यान दिनुहोस् है, ए को 1 हुन्छ। अनि कति हुन्छ? सी को कति हुन्छ? ए को 1 हुन्छ, सी 3 भयो, अनि जी कति भयो? जी 7 कन्ट्री भयो, 1 3 7 भयो। एम कति हुन्छ? एम भनेको हाम्रो कति भयो त? एम भनेको 13 भयो। अब कति हुनसक्छ? दुईवटा क्वेसनहरू सोधेको छ, दुईवटा हुन सक्छन्। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने अब यो फर्स्ट स्टेपमा कुनै पनि लजिक भेटिएको छैन। सेकेन्ड स्टेपमा जाउँ है त। अब सेकेन्ड स्टेपमा प्लस 2 छ है। अब कति छ यहाँनिर? प्लस कति भयो? कति हुन्छ? 4 3 7 भयो, प्लस 4 भयो। अब यहाँनिर कति छ त? 7 8 9 10 11 12 13, प्लस 6, प्लस 6 भयो। प्लस 6 भयो भने अब यहाँनिर कति हुनसक्छ त? प्लस 8 त हुन सक्ला। अब कति हुन्छ? 13 प्लस 8 कति हुन्छ? 21 हुन्छ। भनेपछि यो क्वेसन त दोहोरियो के होइन? 21 यु हुन्छ, यु दुईवटा छन् ल, यहाँनिर यु एउटा यु ई एउटा यु बी भयो ल। अझै हेर्नुहोस् के भयो त? अब एन्सर कति होला? ध्यान दिनुहोस् ल।
यु त हाम्रो पत्ता लगाइसक्यो। अब यु हाम्रो पत्ता लगाइसक्यो भनेपछि यो यु भनेको चाहिँ यहाँनिर 21औं पोजिसन होला है। यु भनेको चाहिँ हाम्रो 21औं पोजिसन होला। 21औं पोजिसन मतलब यहाँनिर यु पत्ता लागिसक्यो। यु पत्ता लागिसक्यो भने हामीले अर्को पनि यहाँनिर गर्नुपर्छ। अब यु हामीले अर्को पनि गर्नुपर्छ। अब कति हुनसक्छ? अब यो यहाँनिर ध्यान दिनुहोस् है, तपाईँले ध्यान दिनुपर्छ। अब यहाँनिर यु पछाडि यहाँनिर +8 भयो भने यहाँनिर कति हुन्छ त? +10 हुनु पर्यो, +10 हुनु पर्यो। 21 10 कति हुन्छ? 21 10 कति हुन्छ? 31 हुन्छ। अब 31 छ भने त 31मा त कुनै पनि अक्षर हुन्न हैन। 31मा कुनै पनि अक्षर हुन्न भने 26 नम्बरसम्म, 26मा जेड हुन्छ भनेपछि 26मा जेड है, 26मा जेड हुन्छ। अनि 27मा ए हुन्छ, 28मा बी हुन्छ, 29मा सी हुन्छ, 30मा डी हुन्छ, ई हुने भयो। भनेपछि यहाँनिर ई हुने भयो है, यु ई हुने भयो। छ यहाँ यु ई भनेपछि option number C is correct answer. ल यस्तो तरिकाले तपाईँले सल्भ गर्नु होला। 5 नम्बरको गयो है त, ल सरी 6 नम्बरको सल्भ गर्नुहोस्। ल टाइमर स्टार्ट भइसक्यो, सल्भ गर्नु छिटो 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 छिटो, टाइमर स्टार्ट भइसक्यो। टिङनिङ टिङनिङ, छिटो छिटो गर्नुहोस् है। 6 नम्बरमा छिटो गर्नु, 6 नम्बरमा, 6 नम्बरमा, 6 नम्बरमा छिटो गर्नु, छिटो छिटो छिटो, ढिलो भयो। छिटो छिटो ल भयो, म गरिदिन्छु। अब 6 नम्बरको कुरा गर्दाखेरि पी भनेको कति हो? पी भनेको के हो? पुष्पा, 16 वर्षकी पुष्पा। अनि के हो? ओ भनेको के हो? 15 वटा सुन्तला खाइन बिरामी भइयो। एम भनेको के हो? मंकी, 13वटा मंकी। जे भनेको के हो? जे सेभेन के अरे 10th जेनेरेसनको कम्प्युटर। या भनेको के हो? या फिक्स 6। भनेपछि अब फर्स्टमा चाहिँ के, फर्स्टमा कुनै प्याटर्न भेटिन्छ कि नै हेरौँ है त। यो भनेको कति भएको छ? यहाँनिर कति भएको छ? -1 भयो। यहाँनिर कति भयो? -2 भयो, -3 भयो, -4 भयो। अब यहाँनिर कति हुने भयो त? -5 हुनु पर्यो, -5 हुनु पर्यो। -5 हुँदा कति हुन्छ? ए हुने, ए हुनुपर्छ हैन। के त कति हुन्छ? 6मा 5 घटाउँदा 1 हुन्छ, 1 भनेको ए, ए छ, ए छ, B is the correct answer. ल B is the correct answer. यस्तो तरिकाले तपाईँले गर्नु पर्यो है। कुनै नबुझेको कुरा छ भने भन्नु होला। अब यो 7 नम्बरको हेर्नुहोस् त, 7 नम्बरको हेर्नुहोस्। टाइमर स्टार्ट 36, ल टाइम स्टार्ट भयो। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस् है, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस्, टाइम हेर्नुहोस् साथीहरू। एकदमै गाह्रो छ यो क्वेसन, मिलाउनेलाई चक्लेट दिन्छु, मिलाउनेलाई चक्लेट दिन्छु। गाह्रो छ क्वेसन, सल्भ गर्नुहोस् छिटो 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 छिटो। ल म हेरिदिन्छु अब तपाईँहरू छोडिदिनुहोस्, अब म हेरिदिन्छु। अब यस्तो तरिकाले हेर्नुहुन्छ भने बी र बीमा कुनै सम्बन्ध छ? छैन। बी बी भनेको छ, बी भनेको कति भयो? ल हेर्नुहोस् त, बी भनेको कति भयो? हेर्नुहोस् यहाँनिर, बी भनेको 2 भयो, यहाँ पनि 2 भयो, ए भनेको 1 भयो, अनि डी भनेको के भयो त? डी भनेको कति भयो? 4 भयो। जेड भनेको कति भयो? जेड भनेको 26 भयो, या भनेको 6 भयो। भनेपछि यस्तो तरिकाले यो जिगज्याग छ, यहाँ कुनै पनि प्रकारको प्याटर्न छैन। तर हामी जम्प गरेर हेर्छौँ भने एउटा कुनै प्याटर्न भेटिन सक्छ साथीहरू। जम्प गरेर हेर्छौँ भने प्याटर्न भेटिन्छ, नभेटिने हुँदैन। अब तपाईँहरूले चाहिँ यहाँनिर दिमाग लगाउनुहोस् त, बी भनेको कति भयो? बी भनेको 2 2 1 4 26 6 25, कति हुन्छ? एच भनेको कति हुन्छ? एच कति रे? मैले ठ्याक्कै झुकिएँ साथीहरू। एच कति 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 रे? एच I भनेपछि H8, H8 computer 8। अनि एक्स भनेको कति भयो? एक्स भनेको कति भयो त? एक्स भनेको 24 भयो। ल अब तपाईँले यहाँदेखि हेर्नुहुन्छ भने यहाँनिर यस्तो तरिकाले गएको छ, हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस् त साथीहरू। अब यस्तो तरिकाले यहाँ हेर्नुहुन्छ भने कति हुन्छ त? यहाँनिर कति हुन्छ त? कति भएको छ? -1 भएको छ। -1 हुँदै के अरे +1 हुँदै गएको छ, नै -1 हुँदै गएको छ, -1 -1 -1 हुँदै गएको छ। अब अर्को हेर्नुहोस् यहाँदेखि यो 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 हेर्नुहुन्छ भने तपाईँले यहाँ के भएको छ त? +2 हुँदै गएको छ। भनेपछि यहाँनिर कति छ? 8 छ। 8 + 2 कति हुन्छ? 10 हुन्छ। 10 भनेको कति भयो त? जे भयो, 10 जेनेरेसनको कम्प्युटर, जे भनेको 10 भयो। भनेपछि यस्तो तरिकाले तपाईँले कहिले कसो चाहिँ यस्तो अड टर्म र इभन टर्म हुनसक्छ के है। कस्तो कस्तो हुनसक्छ भन्दाखेरि यस्तो तरिकाले टर्महरू मिलाउन सक्छ। जस्तो कि तपाईँले हेर्नुहोस्, यस्तो।
यस्तो यस्तो यस्तो। यसको रिलेसन के छ त? यसको रिलेसन -1 को रहेको छ। यिनको रिलेसन कति छ? -1 को रहेको छ, -1 को रिलेसन रहेको छ। अब तपाईँले यसमा हेर्नुहोस् त, यहाँ कति छ त? +2 को रिलेसन रहेको छ। भनेपछि एच प्लस 2 बराबर 10 हुन्छ, 10 भनेको कति भयो? जे भयो। भनेपछि +2 +2 +2 +2 यस्तो तरिकाको चाहिँ यहाँ रिलेसन रहेको छ। यो भयो भनेपछि J is the correct answer. Okay साथीहरू, म अर्को हिसाब गर्छु। 8 नम्बरको कुरा गरौँ। अब 8 नम्बरको कुरा गर्नुहुन्छ भने 8 नम्बरमा के छ त? 8 नम्बरको पनि त्यस्तै तरिकाको छ है, तर यहाँनिर थोरै डिफ्रेन्स छ। हिसाब सल्भ गर्नुहोस् त, 8 नम्बरको सल्भ गर्नुहोस् त साथीहरू, सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस् साथीहरू, छिटो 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 छिटो। 1 2 3 1 2 3 let's go. 8 नम्बरको सल्भ गर्नुहोस् है साथीहरू, छिटो गर्नुहोस्, छिटो, ढिलो नगर्नुहोस्। ल मै गरिदिन्छु। अब तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने पक्कै पनि यिनीहरू बीच सम्बन्ध हुनसक्छ, यिनीहरू बीच सम्बन्ध हुनसक्छ। सबैभन्दा पहिले त हामी यिनको सम्बन्ध हेर्छौँ, अगाडिकाको हेर्छौँ, अगाडिको सम्बन्ध हेर्छौँ। अगाडिको सम्बन्ध हामी हेर्छौँ भने यान भनेको चाहिँ कति हो त? यान भनेको 14 हो है, यान भनेको 14 हो। यान पछाडि के छ? आई छ। आई भनेको आई प्लस 9 होला, आई भनेको 9 हो। अनि डी भनेको कति हो त? डी भनेको कति हो नै? डी भनेको 4, डी भनेको 4 हो। वाई भनेको कति हो? 25 भयो। 25 पछाडि टी भनेको त कति हो? 20 भयो। अब तपाईँले अब यहाँ एउटा प्याटर्न भेट्नुभयो, यहाँ के भएको छ त? -5 भएको छ, -5 -5 -5 -5 भएको छ। अब यो -5 -5 हुन्छ भने यहाँनिर पनि 20बाट -5 हुने भयो कि नै? भनेपछि 15 हुने भयो। ओबाट सुरु भएको एउटा दुईवटा छन्, अब ओबाट सुरु भएको, ओबाट सुरु भएको दुईवटा छन्, यिन दुईवटा क्यान्सल भइहाले। अब ओबाट सुरु भएको हेरौँ, दोस्रो स्टेपमा हेरौँ। अब के छ त दोस्रो स्टेपमा? डीबाट वाई भएको छ, वाईबाट टी भएको छ, टीबाट ओ भएको छ, ओबाट जे भएको छ। डी भनेको 4 भयो है, अनि वाई भनेको कति भयो त? वाई भनेको 25 भयो, अनि टी भनेको कति भयो त? 20 भयो, ओ भनेको 15 भयो, जे भनेको 10 भयो, भनेपछि 5 हुने भयो। अब 5 हुने भयो, 5 भनेको चाहिँ ई, भनेपछि हाम्रो ई 5 भनेको ई भयो। अब यहाँनिर के भएको रहेछ त? यहाँनिर डीबाट 25 गएको छ, -5 -5 -5 -5 भन्दाखेरि अब यहाँ पनि -5 हुने भयो। O E is the correct answer. ल ठिक छ, यस्तो तरिकाले तपाईँले सल्भ गर्नु पर्यो। अर्को क्वेसनमा जाउँ, ई नम्बरको 9 नम्बरको क्वेसनमा जाउँ, सल्भ गर्नुहोस् त साथीहरू। 9 नम्बरकोमा जाउँ। अब 9 नम्बरमा के हुन्छ होला? हिसाब गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस् त। 9 नम्बरको अलि गाह्रो जस्तो लाग्यो है मलाई पनि। 9 नम्बरको अलि गाह्रो छ कि जस्तो मैले महसुस गरेँ साथीहरू। के छ होला 9 नम्बरको? सजिलै छ कि गाह्रो होला? मलाई जहाँसम्म लाग्छ मलाई मिलाउन सक्छु कि सक्दैन है यो 9 नम्बरको क्वेसन, किनभने म अलिकति कन्फ्युज भएको भयो यो क्वेसनमा। सो हेरौँ है त, 9 नम्बरको क्वेसन हेरौँ है त। जे भनेको कति भयो? जे भनेको 10 भयो, ई भनेको 5 भयो है। अनि एल भनेको कति भयो? एल कति हुन्छ नै? एल लिफ्टबाट 12, 12 भयो। एच भनेको कति हुन्छ? एच भनेको एच एट कम्प्युटर। अनि ओ भनेको 15 भयो, 15 पछाडि 12 भयो। अनि 12 पछाडि कुनै छ कि छैन प्याटर्न? अनि त्यो पछाडि कति भयो त? क्यु एस भनेको कति भयो? सीता सर्भेन्ट 19 वर्ष कि क्यु भनेको कति भयो? U O P Q, Q भनेको कति भयो? O plus P plus Q, Q भनेको 17 वर्ष कि क्विन होइन। यस्तो तरिकाले छ। केही प्याटर्नहरू भेटिन्छ होला साथीहरू। पहिला यता हेरौँ है त। 10बाट 12 2 भयो, 12बाट 15 प्लस 3 भयो, 15बाट 19 प्लस 4 भयो, भनेपछि प्लस 2 3 4 को छ, 1 2 2 भनेपछि प्लस 2 3 4। अनि 5बाट 8 प्लस 3, 8बाट 8 4 12, अनि 12बाट 17 5 प्लस 6 प्लस 6, यहाँनिर प्लस 6 हुने भयो, अनि यहाँनिर प्लस 5 हुने भयो होइन। भनेपछि अब हाम्रो आन्सर चाहिँ के हुने भयो त? आन्सर के हुने भयो त? 10 12, 10बाट कति भयो? 10बाट 12 प्लस 2, अनि 12बाट 15 कति भयो? प्लस 3 भयो, अनि 15बाट 19 प्लस 4। अब यहाँदेखि यहाँनिर आउँदाखेरि प्लस 5 हुने भयो है, के अरे प्लस 4 भयो, प्लस 5 हुने भयो। प्लस 5 गर्दाखेरि कति हुन्छ? 19 प्लस 5 24 हुन्छ। 24 भनेको कति हो? 24 भनेको 24 घन्टा एक्सरे, एक्सबाट सुरु भएको भनेपछि एक्सबाट सुरु भएको भनेपछि हाम्रो कति भयो त? डाइरेक्टै डब्लु हुने भयो होइन र? अनि अर्को हेरौँ त, अर्को पनि मिल्छ कि मिल्दैन? डब्लु हुन्छ कि हुँदैन? कति भयो? 5बाट 8, 5 3 8, 8 4 12, 12 5 17 प्लस 6, 17 प्लस 6 कति हुन्छ? 17 18 19 20 21 22 23, 23 भनेको वेडिङ गर्ने, 23 वर्षको उमेरमा बिहा गर्ने भनेपछि X W is the correct answer. ठिक छ, डी नम्बरको करेक्ट आन्सर भइहाल्यो। ठिक छ, अगाडि बढौँ। अब 10 नम्बरको क्वेसन हेर्नुहोस् त साथीहरू। ल सल्भ गर्नुहोस् है, 10 नम्बरको क्वेसन छिट्टो सल्भ गर्नुहोस् त, छिट्टो, एकदमै महत्त्वपूर्ण, यो भेरी इम्पोर्टेन्ट क्वेसन है, आइएमपी क्वेसन। यो बकुलाको आँखा छ हेर्नुहोस् त, यहाँ बकुलाले यसरी हेरेको छ, बकुलाले हेरेको छ, बकुलाले हेरेको मतलब यो इम्पोर्टेन्ट छ भन्न खोजेको हो के। पुछर पनि त गराउनु पर्यो बकुला, फेरि रोला पुछर बनाइसकेपछि खुट्टा पनि बनाउनु पर्यो। ल गर्नुहोस् अब यो बकुलाले हेरेको छ, महत्त्वपूर्ण छ हेर्नुहोस्, बकुलाको आँखा जस्तै तिखो आँखा बनाएर हेर्नुहोस्। यो मलाई कसले भन्नुहुन्थ्यो भन्दाखेरि सुनिल सरले, इडुसब एकाडेमीको सर सुनिल सरले भन्नुहुन्थ्यो कि पढाउँदाखेरि बकुलाको आँखा भन्न बित्तिकै इम्पोर्टेन्ट हुन्छ, ध्यान दिनु होला, बकुलाको आँखा, बकुलाले हेर्दैन गर्ने हेर्नुपर्छ भन्नुहुन्थ्यो कि। सो गर्नुभयो साथीहरू, गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ, म हेरिदिन्छु है त। अब जेड भनेको कति भयो? जेड भनेको 26 हो। वाई भनेको कति हो? वाई भनेको 25 भयो। एक्स भनेको कति भयो त? एक्स भनेको 24। ल अनि डब्लु भनेको कति हो? 23 भयो। अनि यु भनेको कति भयो? यु भी डब्लु 21 त होला होइन, 21। एस भनेको सर्बेट 19 वर्षको भयो। टी भनेको कति भयो? टी भनेको कति भयो? टी भनेको T20 20 भयो। क्यू भनेको कति भयो? 17 वर्षकी क्विन भयो। एन भनेको कति भयो? एन भनेको चाहिँ एन भनेको चाहिँ 14 भयो। भनेपछि यहाँनिर कति भयो त? यहाँनिर -1 भएको छ, -1, यहाँनिर -2 भएको छ, यहाँनिर -3 भएको छ। अब यहाँ चाहिँ -4 हुनु पर्यो, -4 भएको हुनु पर्यो। भनेपछि -4 हेरौँ त कुनमा छ। क्यू भनेको कति हो? क्यू भनेको 17 वर्षकी क्विन। एम भनेको कति भयो? एम भनेको कति रे? म झुकिएँ। एम भनेको 13 है। भनेपछि यहाँनिर 17 13 ठिक छ। यहाँनिर कति भयो त? एच भनेको 10 भने 13 10 3 भयो। यो एन्सर मिलेन। अब पी भनेको छ, पी भनेको कति भयो? पी भनेको पुष्पा 16 वर्षकी। एम भनेको कति भयो? 13 भयो। 16 बाट 3 13 भनेपछि यो पनि क्रस भइहाल्यो। क्यू भनेको कति छ? क्यू भनेको कति भयो? क्यू भनेको हाम्रो 17 वर्षकी क्विन। एम भनेको हाम्रो कति भयो? एम भनेको हाम्रो 13 ठिक छ। त्यो पछाडि आई ठिक छ। भनेपछि +4 +4 +4 it is correct answer. ल यस्तो तरिकाले तपाईँले सल्भ गर्नु पर्यो। 10 नम्बरको भयो। अब 11 नम्बरमा जाउँ। 11 नम्बरको हेर्नुहोस् त, ल सल्भ गर्नुहोस् 11 नम्बरको। 11 नम्बरको एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि बकुलाको आँखा लगाएर हेर्नुहोस् है, बकुलाको आँखा लगाएर हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट क्वेसन है। बकुलाको आँखा लगाएर हेर्नुहोस्। ए ट्याबमा त मेरो राम्रै चित्र बनाउँछु साथीहरू, के हो पारा? मेरो चित्र फेरि खतरा हुन्छ। ल बकुलाको आँखा लगाएर हेर्नुहोस् त यो 11 नम्बरको लागि के गरेर भेट्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ। पास्ट इयरमा आएको छ, यो पास्ट इयरमा आएको छ, पास्ट वाइएआरमा पास्ट इयरमा आएको छ। अब यो तपाईँले चाहिँ धेरै दिमाग लगाउनु पर्दैन साथीहरू है, तपाईँले यो मिलाउनुहुन्न मलाई जहाँसम्म लाग्छ। यदि मिलाउनु भएको छ भने तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यहाँनिर कुनै पनि तपाईँ प्याटर्न भेटाउनुहुन्न है। यसको चाहिँ म एन्सर भनिदिन्छु। यो खासमा के हो भन्दाखेरि चाहिँ यो कुनै पनि प्रकारको लेटरहरूसँग सम्बन्धित छैन, यो वर्डसँग सम्बन्धित छ। हेर्नुहोस्, DRINK, यहाँनिर के हुन्छ ड्रिङ्क, अनि FOOD food, food and ड्रिङ्कको कुराहरू हो। यो सजिलो छ, भइहाल्यो, तपाईँहरूलाई म दुःख दिँदैन। अब यस्तै यस्तै तरिकाको अर्को क्वेसन पनि छ, हेर्नुहोस् है। अब यो 12 नम्बरको मिलाउनु भयो भने तपाईँलाई चक्लेट दिन्छु म है। 12 नम्बरको मिलाउनु भयो भने म तपाईँलाई चक्लेट दिन्छु। ल 12 नम्बरको मिलाउनु भयो भने म तपाईँलाई चक्लेट दिन्छु। 12 नम्बरको मिलाउनु भयो भने चक्लेट दिन्छु। इम्पोर्टेन्ट छ यो क्वेसन, पास्ट इयरमा आएको छ, यो पनि पास्ट इयरमा आएको छ। यसलाई पनि बकुलाको आँखाले हेर्नु होला साथीहरू। ल के होला साथीहरू 12 नम्बरको?
ओके साथीहरू, सो यसको हेर्नुहोस् त के रहेछ, यसको के हो भन्दाखेरि म धेरै तपाईँहरूलाई यसमा पनि दुःख दिँदैन। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday भन्न खोजेको हो, यो टी हुन्छ answer. Thursday, Friday, Saturday, 7 days name है, 7 डेज नेम। यस्तै गरी तपाईँलाई 7 मन्थको नामहरू पनि आउन सक्छ है, याद गर्नुहोला। अब 13 नम्बरको के छ साथीहरू, 13 नम्बरको के छ हेर्नुहोस् त, इम्पोर्टेन्ट छ है साथीहरू, इम्पोर्टेन्ट छ, important, it's very very important साथीहरू, भेरी भेरी इम्पोर्टेन्ट छ यो पनि है, यो भेरी भेरी इम्पोर्टेन्ट छ साथीहरू। हेर्नुहोस् बकुलाले पनि कस्तो रिसिएर हेरेको छ, एकदमै धेरै महत्त्वपूर्ण छ, पास्ट इयरमा आएको छ साथीहरू यो क्वेसन, ध्यान दिनुहोस्, एकदमै धेरै महत्त्वपूर्ण छ, एकदम धेरै एकदम धेरै महत्त्वपूर्ण छ। याद गर्नुहोस् साथीहरू, हिसाब गर्नुहोस् त, याद गर्नुहोस् त साथीहरू, हेर्नुहोस्, मिलाउनुहोस्। भयो साथीहरू, कसैलाई आयो आइडिया? आइडिया आएको छैन भने म भनिदिन्छु है साथीहरू। हेर्नुहोस् त, ए भनेको एक हो, यो भनेको 1 भयो, सी भनेको कति हो 3 हो, डी भनेको कति हो साथीहरू 4, 1 4 भयो। अनि एफ भनेको कति हो 6 5 5 भयो। जे भनेको कति हो त साथीहरू, जे भनेको कति हो 10 1, सी भनेको के हो, सी भनेको 3, के भनेको कति हो त 11 हो। ल अब यसलाई गर्दै जानुहोस् त। अब यसमा तपाईँले कुनै प्रकारको प्याटर्न भेटाउनु भयो अथवा तपाईँलाई कुनै यो अक्षर जस्तो लाग्छ भने ए भनेको कुनै शब्द हुँदैन, वर्ड हुँदैन, एसी भन्ने चाहिँ होला, ए भन्ने वर्ड हुँदैन, त्यसैले यो वर्डबाट होइन, यो अल्फाबेटबाट नै आएको हो। अब यहाँ पछाडि चाहिँ ज्याक ड्याड लेखेको होला, त्यो ध्यान नदिनुहोस् त्यहाँ, यो वर्डबाट नै आएको हो। तर यसमा के छ त सिरिजहरू हेर्नुहोस् त, यसो आइडिया लगाउनुहोस् त साथीहरू, म भनिदिन्छु ल तपाईँहरूलाई, मैले भेटाइसकेँ, म भनिदिन्छु। ए भनेको चाहिँ 1 हो, ए भनेको 1, एसी भनेको चाहिँ प्लस गर्नुहोस् त, यसलाई प्लस गर्नुहोस् त, 4 प्लस 3 बराबर 4 हुन्छ। अब यसलाई पनि सबैलाई जोड्नुहोस् त, 4 4 8 1 9 हुन्छ है। अनि अर्को के छ त 6 भयो, 6 गर्दाखेरि चाहिँ कति हुन्छ 6 5 11, 5 कति हुन्छ 16 भयो। अनि सबैलाई जोड्नुहोस् त यहाँ 10 1 11 12 13 14 15, के भयो यहाँनिर अलिकति बिग्रियो कि साथीहरू है, ए 11 हो नि त यो त होइन र, 11 11 10 10 20 1 21 22 23 24 25, ल 25 भयो। भनेपछि अब तपाईँले यहाँनिर के गर्नु पर्यो त, यहाँनिर तपाईँले हेर्नु पर्यो 1 भनेको चाहिँ 1 को स्क्वायर, 2 4 भनेको चाहिँ 2 को स्क्वायर, यो भनेको 3 को स्क्वायर, यो भनेको 4 को स्क्वायर, यो भनेको 5 को स्क्वायर। अब हामीलाई 6 को स्क्वायर चाहियो। 6 को स्क्वायरको हेर्नुहुन्छ भने आर भनेको चाहिँ अब हामी हेरौँ आर भनेको कति हुन्छ, आर भनेको हाम्रो कति भयो, आर भनेको चाहिँ आर 18 बाइक भयो, 18 प्लस आई भनेको कति हो साथीहरू, आई भनेको I9 computer भयो। अनि डी भनेको कति भयो, डी भनेको 4 भयो, ई भनेको 5 भयो। अब सबैलाई जोड्नुहोस् त, 18 9 4 5लाई जोड्नुहोस् त कति हुन्छ, 18 10 कति हुन्छ 28 27 भयो, 27 28 29 30 31 32 33 34 35 36 हुन्छ हैन, ठिक छ। 27 28 29 30 31, 31 प्लस 5 36, ल 36 भनेको 6 को स्क्वायर भनेपछि हामी अरू अप्सनै हेर्दैनौँ, मिलिहाल्यो त हाम्रो। 36 भनेपछि यो चाहिँ के रहेछ त स्क्वायर नम्बर रहेछ, SQUIRE square रहेछ, पहिला सम अनि अगेन स्क्वायर रहेछ, सम र स्क्वायर रहेछ। यो कुरा तपाईँले हेर्नु होला। 13 पछाडि 14 नम्बरको एकदमै धेरै, ल यो मिलाउनु भयो भने म तपाईँलाई फेरि अर्को चक्लेट दिन्छु। ल यो मिलाउनु भयो भने तपाईँलाई अर्को चक्लेट दिन्छु म। मिलाउनुहोस् त साथीहरू, यो मिलाउनु भयो भने अर्को चक्लेट दिन्छु म। ROIGBI भनेको छ, ROIGBI भनेको छ। तपाईँलाई थाहा के आइडिया आयो? तपाईँलाई म धेरै दुःख दिँदैन साथीहरू, तपाईँ यो मिलाउनुहुन्न मलाई थाहा छ। यदि मिलाउनु भयो भने तपाईँलाई चाहिँ म मुटु मुटु मुटुदेखि धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै। अब यो मिलाउनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद, मिलाउनु भएको छैन भने ध्यान दिएर हेर्नुहोस् है। यो केही नभएर यो चाहिँ के हो भन्दाखेरि सूर्यका 7वटा रङहरू हुन् साथीहरू, सूर्यको 7वटाका रङहरू है। यो भनेको रेड, यो भनेको ORANGE orange, यो भनेको येलो, यो भनेको ग्रिन, यो भनेको ब्लू, यो भनेको के हो त? के हुन्छ यसको मलाई ठ्याक्कै आइडिया भएन। यो अहिले चाहिँ निर, नेपालीमा चाहिँ निर हो। अब इङ्ग्लिसमा के हुन्छ? INVOT इन्भोइट हो कि यस्तै यस्तै के हुन्छ। अब यहाँनिर एउटा अर्को कलर हुन्छ भोइलेट, VOILATE, सूर्यका सातवटा रङहरूको क्रम हो यो। भनेपछि भोइलेटको कुरा गर्नुहुन्छ भने B, A is the correct answer है। सूर्यका सातवटा रङहरू, सूर्यका सातवटा रङहरू, यो कुरा याद गर्नु होला। यस्तै तपाईँले अरू कुरा याद गर्नुपर्ने कुरा भनेपछि चाहिँ राशिहरू याद गर्नु होला है। राशिदेखि आउन सक्छ, 12 मन्थबाट आउन सक्छ। अनि अर्को तपाईँलाई चाहिँ अरू यस्तै तरिकाले आउन सक्छन् साथीहरू, म तपाईँलाई भनिदिन्छु है त अहिले। अब अर्को कुरा छ ए नम्बरमा छ अर्को 15को हेरौँ त, 15को हेरौँ त। 15को कुरा अब केही मिल्छ कि मिल्दैन यहाँ आउनुहोस् त। 15को छिटो, यसलाई त तपाईँले 15 सेकेन्डमा सल्भ गर्नुपर्छ साथीहरू। यो हिसाबले तपाईँले 15 सेकेन्डमा सल्भ गर्नुपर्छ। मैले तपाईँलाई यत्रो कन्सेप्ट भनिसकेको छु है। 15 सेकेन्डमा सल्भ गर्न सक्नुपर्छ साथीहरू, ध्यान दिनुहोस् है। ओके साथीहरू, म गरिदिन्छु अब। ए भनेको 1, सी भनेको 3, एफ भनेको 6, ओ भनेको 15। अब हेरौँ त, एक पछाडि 1 प्लस 3 बराबर कति भयो? 5 भयो। 1 प्लस ए सरी 1बाट 3 कतिले छ? प्लस 2 त भयो होइन र, प्लस 2 भयो, प्लस 3 भयो। अब यहाँनिर जे पनि हुनसक्छ। अब यहाँनिर तपाईँलाई दुईवटा अप्सनहरू हुनसक्छ। यहाँनिर प्लस 4 पनि हुनसक्छ, प्लस 5 पनि हुनसक्छ। तर कुन सही होला त साथीहरू? प्लस 4 सही होला कि प्लस 5 सही होला? किनभने अब तपाईँले चाहिँ यहाँनिर यो हिसाब अगाडि पनि थियो, यही क्वेसन थियो कि अगाडि पनि, ए भयो पनि केही छैन। हेर्नुहोस् अब 5 किन भयो? किनभने यहाँनिर 2 3 5 7 11 13 17 19 भन्ने प्राइम नम्बरहरू भए है। ध्यान दिनुहोस् त, PRIME prime number. अनि यो प्लस 5 किन हुनसक्छ? सिरिजको कार्य, SERIES सिरिजको कारणले गर्दा 5 पनि हुनसक्छ। सरी 5 भनेको प्राइम नम्बर, 4 भनेको सिरिजका कारणले गर्दा के हुन्छ हेरौँ है त। सबैभन्दा पहिले त 6 प्लस 4 10 हुन्छ। 10 भनेको के हो? जे राखौँ। जे पछाडि 4 हुन्छ भने जे प्लस 5 बराबर 15 हुनुपर्ने, ऊ 15 भनेको छ, ठिक छ। भनेपछि जे कहाँ छ? यो अगाडिकै क्वेसनहरू दोहोरिएर रहेछ, ठिक छ, एन्सर मिलिहाल्यो, भइहाल्यो। अब तपाईँलाई यदि यो मानौ सपोज, ल मानौ सपोज तपाईँलाई यो ओ नदिएर यहाँनिर कतै मानौ सपोज यहाँनिर ओ पछाडि के हुन्छ मानौ हेर्छु है म एकचोटि, हेर्नुहोस् त। 6 5 11 भने हेर्छु। एकछिन है साथीहरू रोक्नुहोस् है। आई ए मानौ सपोज तपाईँले चाहिँ यहाँनिर ओ नदिएर अर्को अक्षर दिएको भए के हुन्थ्यो भनेर मैले एउटा क्वेसन बनाउँदैछु, रोक्नुहोस् है। ल मानौ सपोज यो ओ को ठाउँमा तपाईँलाई 8 दियो अरे मानौ। ल यो ओ को ठाउँमा तपाईँलाई 8 दियो अरे, यो ओ नदिएर यसको ठाउँमा 8 दिएको भए तपाईँले के गर्नुहुन्थ्यो त? यसको ठाउँमा तपाईँले 8 दिएको भए के गर्नुहुन्थ्यो त? ल गर्नुहोस् त। यदि तपाईँले यसको ठाउँमा 8 दिएको हुन्थ्यो भने तपाईँले यहाँ के लेख्नु पर्थ्यो? प्लस 5 गर्नु पर्थ्यो। किनभने यहाँनिर अब प्लस 5 भनेको के बुझ्छ? 2 3 5 भनेपछि 2 3 5 भयो भने 5 भनेपछि यहाँनिर के भयो? एल भयो, जे के हुने भयो, के भनेको चाहिँ 11 भयो, 11 प्लस 7 हुन्छ, अब 7 प्लस 7 भयो, 2 3 2, यो प्लस 2, यो प्लस 3, अनि यो प्लस 5, अब यो प्लस 7 हुन्छ, प्लस 7 भनेको चाहिँ आर हुन्छ। सो यस्तो तरिकाले तपाईँले ध्यान दिनु होला। ओके, 16 नम्बरको हेरौँ त। 16 नम्बरको हेर्नुहोस् त, कुनै प्याटर्नहरू फेला पार्नुहुन्छ साथीहरू? 16 नम्बरको कुनै प्याटर्नहरू फेला पार्नुभयो साथीहरू? ल म हेरिदिन्छु है साथीहरू, कमेन्ट गर्नुहोस् है तपाईँहरू सबैले कमेन्ट चाहिँ गर्नु होला है साथीहरू, एकदमै महत्त्वपूर्ण छ यो टपिक, हेर्नु होला। वाइको कुरा गर्नुहुन्छ भने वाइ कति हुन्छ त? ध्यान दिनुहोस्, वाइ भनेको हाम्रो 25 भयो, वाइ भनेको 25, डब्लु भनेको कति भयो त? डब्लु भनेको हाम्रो कति हुन्छ? 23 हुन्छ। टी भनेको 20 हुन्छ, पी भनेको पुष्पा 16 वर्ष त होइन र, के के हो? पी भनेको 16 नै हो। अनि एन भनेको कति भयो? 13 भयो, 13। अनि अब यहाँनिर के हुनसक्छ? अब यहाँनिर के हुनसक्छ ताकि ई होस्। यहाँनिर हेरौँ त, यहाँनिर के भयो? -3 भयो, -3 भयो, अब यहाँनिर -4 भयो।
फेरि यहाँनिर -4 भएको छ, -3 भएको छ। भनेपछि यो माइनस माइनसको त एउटा सिरिज चाहिँ हुनै होइन, यहाँनिर एउटा सिरिज छँदै छैन, किनभने -3 -3 -4 -3 भयो। भनेपछि यहाँनिर तपाईँलाई एउटा के हुनसक्छ भन्दाखेरि चाहिँ के हुनसक्छ त, सरी म झुकिएँ साथीहरू। के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, -2 भएको छ, -3 भएको छ, -4 भएको छ। अब यहाँनिरबाट फेरि यहाँ के भएको छ त, एनको कुरा गर्नुहुन्छ भने यहाँनिर के भएको छ, फेरि 16बाट 13 -3 भएको छ। अब के हुनसक्छ, मानौँ सपोज अब यहाँनिरबाट -2 मान्दाखेरि के होला, -2 मान्दाखेरि कुनै हुन्छ, 13बाट 2 घटाउँदा कति हुन्छ, 13बाट 2 घटाउँदा 11 हुन्छ। 11 भनेको के छ, 11 भनेको हाम्रो कति हुन्छ, के छ, के भनेको छ है, के भनेको छ। भनेपछि अब यहाँनिर -2 अनि फेरि -2 हुन्छ। भनेपछि -2 भनेपछि के हुन्छ, यहाँनिर के छँदैछ है, के छँदैछ भने अब हाम्रो मिलिहाल्यो, यही सिरिजबाट -2 भएको छ। अब -2 पछाडि के पछाडि के हुने भयो त, के पछाडि जी हुने भयो, फेरि -3 हुने भयो, -2 -3 हुने भयो, अब -4 हुने भयो। फेरि यस्तो तरिकाले चाहिँ दोहोरिएको छ है, -2 -3 -4 हुने भयो। अब -4 गर्दाखेरि कति हुन्छ त, के भनेको 11, 11बाट 4 घटाउँदा कति हुन्छ, 7 4 11, 7 भनेको जी हुन्छ, जी सेभेन कन्ट्री। भनेपछि यस्तो तरिकाले चाहिँ यो सिरिज भएको छ साथीहरू, ध्यान दिनु होला है। कस्तो भएको त यो, -2 -3 -4। अब फेरि के भन्छ, -3 -2 -3 -2। अब फेरि के भयो त, फेरि -2 -3 -4 -2 -3, यस्तो तरिकाले चाहिँ हुँदै गएको छ। एउटा कन्टिन्युस एउटा प्याटर्न फर्म भएको छ, त्यस्तो तरिकाको रहेको छ। अब 17 नम्बरको हेर्नुहोस्, यो तपाईँले मिलाउनु भयो भने चक्लेट पाउनुहुन्छ है। ल, बकुलाको आँखा छ, हेर्नु होला। यसमा पनि बकुलाको आँखा है, यसमा पनि बकुलाको आँखा जाओस् है, बकुलाको आँखा यसमा पनि जाओस्। यो अलिक खतरै खालको बकुलो हो, यसकोमा पनि आँखा जाओस् साथीहरू है, यो पनि एकदमै महत्त्वपूर्ण छ। अब यो क्वेसन गर्नुहोस् त, के भएको होला, के भएको होला साथीहरू यसमा ध्यान दिनुहोस् त, हेरौँ है त। ओ भनेको कति छ, ओ भनेको 15 छ, टी भनेको 20 छ, 20 छ। भनेपछि यो दोहोरियो भने कहिले पनि एउटै कुनै पनि सिरिजहरू हुँदैन। जस्तो कि यहाँनिर कति छ, या भनेको 6 छ भनेपछि यो कुनै पनि प्रकारको प्याटर्नहरू देखिँदैन। भनेपछि यो वर्डबाट नै ल्याएको हो। यो ल्याउन कहाँबाट ल्याएको छ भन्दाखेरि तपाईँले ध्यान दिनुहोस्, ओ भनेको 1, टी भनेको 2, T T H R E E F O U R F I V E अनि एसआइएक्स 6 हुने भयो। एस कहाँ छ, एस त करेक्ट आन्सर 1 2 3 4 5 6बाट चाहिँ यो ल्याएको छ 17 नम्बरको। 18 नम्बरको हेर्नुहोस् त, 18 नम्बरको गर्नुहोस् त साथीहरू, 18 नम्बरको गर्नुहोस् त। कति 56 मिनट भइसकेको छ, मै गरिदिन्छु साथीहरू है, मै गरिदिन्छु। हेर्नुहोस् त यसमा हेर्नुहोस् पहिला। तपाईँले यस्तो तरिकाले ब्रेकडाउन गरेर हेर्दाखेरि सजिलो हुन्छ है साथीहरू, कुनैलाई पनि यस्तो डबल छ भने ब्रेकडाउन गरेर हेर्ने हो। अब तपाईँले हेर्नुहुन्छ भने डी भनेको 4 भयो, जी भनेको कति भयो, 7 भयो, 4 3 7 प्लस 3 भयो। अनि जी भनेको कति भयो, जी भनेको 7 7 4 11, 11 भनेको के अरे एल भनेको कति हुन्छ, 12 हुन्छ। भनेपछि डी एफ, ए ठिक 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 साथीहरू, यस्तो बन्दैन है, यो यस्तो बन्दैन साथीहरू। यहाँनिर तपाईँले हेर्नुहोस् त कस्तो तरिकाले झुकाइदिएको, हेर्नुहोस् है। डी भनेको छ, डी भनेको कति भयो, 4 भयो, डी भनेको 4, एफ भनेको 6 प्लस 2 भयो। अनि जी भनेको कति हो त, जी भनेको 7 भयो है। 7 पछाडि जे कति हुन्छ त, जे भनेको 10 भयो, 10 भनेको कति भयो, प्लस 3 भयो। अनि एल भनेको कति भयो, 12, 12, एम भनेको कति भयो, 13। ए एकछिन रोक्नुहोस् है, एम 13 भने त यहाँनिर प्लस 1 मात्रै भयो त, प्लस 1 भयो। अब यता हेरौँ त, एनबाट क्यू कति हुन्छ, एन भनेको कति हो, एन भनेको कति, फेरि बिर्सिए, 14, 14। क्यू भनेको कति हो, एन O P Q, Q भनेको क्विन 17 वर्षको क्विन भनेपछि यहाँनिर +3 भयो। अनि यहाँनिर कति भयो त? आर भनेको कति भयो? आर भनेको 18, टी भनेको 20, यहाँनिर +3 भयो। कुनै प्रकारको प्याटर्नहरू देखियो साथीहरू? छैन नि प्याटर्नहरू। फर्म त प्याटर्न त फर्म भएको छैन यसमा। आरबाट टी 3, यहाँ पनि एनबाट क्यू पनि 3 छ, यो पनि भएन, मतलब यस्तो नै रहेछ। हेरौँ है त, यस्तोमा हेरौँ त, टी जी टी पछाडि एल, एल पछाडि एन, एन पछाडि आर। ल यसमा हेरौँ त, यसमा हेरौँ त, यस्तो तरिकाले आउँछ कि आउँदैन। डी भनेको कति भयो? 4 3 7 है, 4 प्लस 3, 4 3 7 प्लस 3 भयो। अब जी पछाडि एल, एल प्लस एल भनेको कति भयो? एल भनेको 12, डीबाट 12 भएको छ है, 7 8 9 10 11 12 प्लस 5 भयो। अनि एल पछाडि एन कति हुन्छ? एल भनेको 12, एन भनेको 14, एल भनेको 12, एन भनेको 14 भनेपछि प्लस 2 भएको छ। अनि एनबाट आर भनेको छ, एन भनेको 14, आर भनेको 18 प्लस 4 भएको छ। अब एकचोटि यता तलकोमा हेरौँ त, एफ इएफ, एफ भनेको 6, जे भनेको 7 प्लस 1 भएको छ। अनि जे पछाडि एम, जे भनेको कति भयो? जे भनेको 10 पछाडि एम भनेको 13 प्लस 3 भएको छ। अनि एम भनेको 13, क्यू भनेको कति हुन्छ? क्यू भनेको एम पछाडि क्यू हेरौँ त, एम भनेको 13, क्यू भनेको 17, 13 प्लस 13बाट 17 कति भयो? प्लस 4 भयो। 17 पछाडि के हुन्छ? क्यूबाट क्यू भनेको 17, टी भनेको 20 प्लस 3। यो क्वेसन गलत छ कि जस्तो लाग्यो साथीहरू है। प्लस फेरि यसमा प्लस कति गरौँ, प्लस 1 गरौँ त एकचोटि कति हुन्छ, एकचोटि हेरौँ है। एकछिन 18 नम्बरको क्यू एकचोटि हेरौँ है त, टी पछाडि प्लस 3 गरौँ है, यसमा प्लस 3 भयो, क्यू पछाडि टी प्लस 3 भयो। अब फेरि यहाँनिर प्लस 3 प्लस 3 पछाडि 1 भएको छ होइन, प्लस 1 गरौँ त, टी 20, टी पछाडि यु भयो, यो ठिक छ है, यो ठिक छ। अरू यु भनेको कुनै अप्सनमा छ? यो त यिन दुईवटा काटी, यिन दुईवटा मध्ये एउटा हुन्छ है। अब आरबाट 4 भएको छ, ए एन भनेको 13, आर भनेको 18। तपाईँले चाहिँ यसलाई मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस् त साथीहरू, यसमा म कन्फ्युज भएँ, कुन हुनसक्छ? मेबी आर भनेको चाहिँ आर भनेको 18, 19 20 21 22 23 24 भनेपछि प्लस 2 प्लस 4 प्लस 6 होला साथीहरू, अनि प्लस 6 होला। अब अगाडिको यो छोडिदिनुहोस् है, अगाडिको हेर्दाखेरि 2 4 6 हुनुपर्छ, 6 हुँदाखेरि कति भयो? आर यो क्वेसन टाइपिङ मिस्टेक भएको हो कि के भएको हो साथीहरू? यो तपाईँलाई यदि मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस्, मैले त सकेन है साथीहरू, मैले यो मिलाउन सकेन, गर्नुहोस् है, गर्नु होला। मेबी अब यहाँनिर यसमा प्लस 6 गर्ने हो भने चाहिँ एक्स हुन्छ है, यसबाट प्लस 6 गर्ने हो भने चाहिँ एक्स हुन्छ, तर यो प्याटर्न मिल्दैन, यो एक्स एन्सर हुनुपर्ने हो, अथवा यो एन्सर फेरि मिल्दैन कि, किनभने यो प्याटर्न सिरिजको प्याटर्न अनुसार मिल्दैन, त्यही भएर यो एन्सर मलाई थाहा भएन, सिधा कुरा। अब यो हेर्नुहोस् त 19 नम्बरको हेर्नुहोस्, सजिलो छ, 19 नम्बरको त गरिहाल्नुहुन्छ तपाईँहरू, 19 नम्बर सजिलो छ, गरिहाल्नुहुन्छ। बी भनेको 2, ई भनेको 5, जे भनेको 10, क्यू भनेको कति भयो त? क्यू भनेको 17 भयो, भनेपछि कति भयो त? प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 त होला नि होइन र, प्लस 9 त होला। अनि 17 10 कति हुन्छ? 27 26 भनेको जेठ होला यसको एन्सर होइन, जेठ होला, ए जेठ, ठिक छ। अनि 19 नम्बर, अब 20 नम्बरको लास्ट एउटा हिसाब छ, 20 नम्बरको हिसाब तपाईँ कुरा गर्नुहुन्छ भने के हुन्छ? ए भनेको कति भयो? ए भनेको 1, डी भनेको ए भनेको 1 है, ए भनेको 1, टी भनेको 4। अब यहाँनिर बिचमा एउटा शब्द हुनुपर्छ। अब जसको ठाउँमा चाहिँ अब हामी सिधै यहाँ हेरौँ त, एम भनेको कति भयो? एम भनेको 13 हुन्छ, एस भनेको कति हुन्छ? एस भनेको 19 हुन्छ, जेड भनेको कति हुन्छ? 26 हुन्छ। भनेपछि यहाँनिर हेरौँ त, पहिला यहाँनिर के भएको छ? प्लस 3 1 कति हुन्छ? 3 1 4, के अरे 4मा 1 घटाउँदा -3 भयो, ए प्लस 3 भएको छ यहाँ, यहाँ प्लस 3 भएको छ। अब यहाँनिर कति भएको छ? 13 14 15 16 17 18 19, भनेपछि यहाँनिर प्लस 4 भएको छ। अब यहाँनिर प्लस कति भएको छ? 19 प्लस 6, जेड हुँदाखेरि कति भयो? 19 20 21 22 23 24 25 26, प्लस 7 भएको छ त, प्लस 7 भएको छ। 13 14 15 16 17 18 19, 6 भएको छ, प्लस 6 भएको छ यहाँनिर, 4 भनेको छु, प्लस 6 भएको छ होइन, प्लस 6 भएको छ। भनेपछि प्लस 6 प्लस 7 भयो, प्लस 3 पछाडि यहाँनिर के हुनु पर्यो त? हाम्रो प्लस 4 हुनु पर्यो, प्लस 4, प्लस 4 भयो, 4 गर्दाखेरि कति हुन्छ? एस 19 जेड, ठिक छ, 7 भयो, 4 हुनु पर्यो हाम्रो, प्लस 4 अथवा प्लस 5 हुनु पर्यो। प्लस 4 गरौँ त, प्लस 4 गर्दाखेरि कति हुन्छ? प्लस 4 गर्दाखेरि हाम्रो डीबाट प्लस 4 गर्दाखेरि 8 हुन्छ, 8 भनेको एच हुन्छ, एच अप्सनमा छ है। अब डी पछाडि एच राख्दाखेरि के मिल हुन्छ कि हुँदैन? प्याटर्न हेरौँ त, एच राख्दाखेरि प्याटर्न कम्प्लिट हुन्छ कि हुँदैन? मलाई म अलिकति कन्फ्युज भयो, एच राख्दाखेरि प्याटर्न कम मिल्छ कि मिल्दैन हेरौँ त है। अब यसको प्याटर्नहरू हेरौँ त, प्याटर्न एनालाइसिस गरौँ, एनालाइज गरौँ। कति भयो त? यहाँबाट एबाट डी प्लस 3 भयो, डीबाट एच प्लस 4 भयो, एचबाट एम कति हुन्छ? H HIJK HIJKLM plus 5 भयो, यहाँबाट एस प्लस 6 भयो, प्लस 7 भयो, ठिक छ। भनेपछि यो एस नै हुन्छ करेक्ट आन्सर है, एस नै करेक्ट आन्सर हुन्छ। भनेपछि यो चाहिँ प्लस 3 प्लस 4 प्लस 5 तरिकाले चाहिँ यस्तो तरिकाले बढ्दै गएको छ, यस्तो तरिकाको सिरिज रहेको छ। भयो साथीहरू, भोलि चाहिँ हामी अब नम्बर सिरिज हेर्छौँ है त। नम्बर सिरिज चाहिँ हामी भोलिको सेसनमा हेर्छौँ साथीहरू। म अलि थाकिसकेको छु आज। सो भोलिको सेसनमा चाहिँ हामी नम्बर सिरिज हेर्छौँ है। अब तपाईँहरू चाहिँ यदि कोही साथीहरू नयाँ हुनुहुन्छ है, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूमा सेयर गर्न भने नभुल्नु होला है त साथीहरू। आफ्नो साथीहरूमा भिडियोलाई सेयर गर्न नभुल्नु होला है त। क्वेसनहरू एकदमै राम्रा छन् है, यिनी क्वेसनहरू पास्ट इयरमा पनि आइसकेका छन्, कति क्वेसनहरू आउन सक्छन् भनेर मैले बनाइदिएको छु है। क्वेसनहरू धेरै नै राम्रा छन्। सो त्यही भएर अब मैले आफ्नो तारिफ चाहिँ गर्न खोजेको होइन, तर वास्तविकता नै यही हो। त्यही भएर चाहिँ प्र्याक्टिसहरू गर्नु होला क्वेसन एन्सरहरू। तपाईँहरूको बुकमा 1000-1200 क्वेसनहरू हुन्छन्, थुप्रै प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गर्नु होला। र कन्सेप्ट चाहिँ मैले आज लगभग लगभग सबै यो अल्फाबेट सिरिजमा हुने कन्सेप्टहरू चाहिँ बुझाइदिइसकेको छु है। अब भोलि चाहिँ हामी नम्बर सिरिजमा जान्छौँ। भोलि चाहिँ हामी नम्बर सिरिजमा जान्छौँ। ओके, सो आजको लागि चाहिँ यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।